नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई समृद्ध एस्ट्रोलोजीमा। र धेरै समय पश्चात आज तपाईहरुको सामु एउटा निकै नै चाखलाग्दो ज्योतिषीय जानकारी लिएर आएको छु है त। र आजको विषय छ, हाम्रो विषय प्रसङ्ग रहेको छ पिता अथवा माता अथवा कोही पनि आफन्त हुन सक्छ। यहाँ चाहिँ मैले पिताको उदाहरण दिएको छु। पिता अथवा माता अथवा कोही पनि आफन्तको मृत्यु अथवा मृत्यु तुल्य कष्ट अथवा ठुलो बिमारी कहिले हुन्छ त? अब ज्योतिष शास्त्रमा हामीले कुनै पनि व्यक्तिलाई कष्ट अथवा ठुलो वज्रपात अथवा मृत्यु नै अथवा मृत्यु तुल्य कष्ट कसरी हुन्छ भन्ने विषयमा पनि ज्योतिष शास्त्रले बताएको छ, खास गरी हाम्रो पिता या मातालाई। त्यसको विषयमा आज म तपाईहरुलाई वैदिक र केपी ज्योतिष दुईटैबाट यसको विश्लेषण कसरी गर्ने र दुईटैबाट आएको फललाई, दुईटैबाट आएको परिणामलाई चाहिँ कसरी तुलना गरेर हेर्ने भन्ने विषयमा आजको भिडियो हो। एकदमै चाखलाग्दो, एकदमै ज्योतिष प्रेमी अथवा ज्योतिष अनुरागीहरूको लागि एकदमै चाहिँ यो काम लाग्ने चाहिँ तपाईहरुको यो कन्टेन्ट हो है आजको। वैदिक ज्योतिष र केपी ज्योतिषमा फलित पद्धति फरक भए पनि दुईटाको सूत्र लगाएर हामीले जब फलित गर्छौँ, दुईटाको सूत्र लगाएर फलित गर्दा के हाम्रो निचोड एउटै आउँछ त? त्यो विषयमा आज मैले त्यही भएर विषय नै वैदिक ज्योतिष र केपी ज्योतिषबाट तुलनात्मक विचार भनेर हालेको छु। आजको चाहिँ अब हुन त मृत्युको भविष्यवाणी नगर्नु भन्छन्, तर मृत्यु नै हुन्छ भन्ने छैन। मृत्यु तुल्य कष्ट अथवा ठुलो खालको वज्रपात अथवा ठुलो खालको शल्यक्रियाहरू भइदिने कुराहरूलाई पनि हामीले चाहिँ ज्योतिषशास्त्रबाट थाहा पाउन सक्छौँ। त्यो ज्योतिषशास्त्रमा त्यो नियमहरू दिएको छ। किनभने पिता अथवा माता भनेको धेरै हाम्रो नजिकका परिवारको सबभन्दा नजिकको व्यक्ति हुनुहुन्छ र उहाँहरूको बारेमा जान्नलाई चाहिँ हाम्रो उहाँहरूको जीवनको बारेमा जान्नु पनि कहीँ न कहीँ ज्योतिषशास्त्रले हामीलाई सूत्रहरू दिएको छ। अब ढिला नगरिकन आजको विषयमा चाहिँ म प्रवेश गर्छु साथीहरू। अब आजको विषय तपाईँले ठ्याक्कै स्क्रिनमा देखिरहनु भएको छ, पिता र अथवा माताको मृत्यु तुल्य कष्ट कहिले हुन्छ, वैदिक ज्योतिष र केपी ज्योतिषबाट तुलनात्मक विचार। अब यसको लागि पहिला हामीले नक्षत्र चक्रलाई जान्नुपर्छ, किनभने यहाँ नक्षत्रको प्रयोग हुन्छ। केपी ज्योतिषमा त तपाईहरुले पढ्नु नै भयो होला। अब केपी ज्योतिष, कृष्णमूर्ति ज्योतिषमा त नक्षत्र भनेको एउटा मूल नै हो, फलितको मूल नै नक्षत्र र उपनक्षत्र हो। र यसमा तपाईहरुले जान्नुपर्ने कुरा चाहिँ नक्षत्र चक्र, जस्तो हाम्रो नक्षत्र चक्र चाहिँ यो मैले स्क्रिनमा जुन तपाईहरुले देखिरहनु भएको छ, यो चाहिँ नक्षत्र चक्र हो। 27वटा नक्षत्र हुन्छन्, 12वटा राशिभित्र 27वटा नक्षत्र हुन्छन् र नक्षत्र चक्र चाहिँ केतुको नक्षत्रबाट सुरु हुन्छ। जस्तो यहाँ एक अङ्कमा देख्नुभयो अश्विनी र लहरे क्रमिक रूपमा 27सम्म छ र केतुको नक्षत्रहरू कति कति अङ्कमा पर्छ भनेर ठ्याक्कै तपाईँलाई मैले एउटा होरिजेन्टल लाइनमा देखाएको छु। हेर्नुहोस्, एक नम्बरमा सुरु अश्विनीबाट हुन्छ, भरणी हुँदै जान्छ। तर केतुको नक्षत्रहरू एक नम्बरको अश्विनी, 10 अङ्कको मघा, 19 अङ्कको मूल, यो केतुकै नक्षत्र हो तिनटै। जस्तै शुक्रको पनि भरणी, पूर्व फाल्गुनी, पूर्वाषाढा, मैले एउटै रेखामा देखाएको छु तपाईँहरूलाई हेर्न सजिलो होस् भनेर। र यो पहिला नक्षत्र चक्रको बारेमा जान्नुपर्छ, किनभने यसमा नक्षत्रको प्रयोग हुन्छ। अब जाउँ आज वैदिक विधिबाट चाहिँ कसरी गरिन्छ त कसैको मृत्यु अथवा मृत्युतुल्य कष्ट अब अथवा त्यो व्यक्तिलाई ठुलो वज्रपात चाहिँ कुन समयमा हुन्छ भनेर ज्योतिषशास्त्रले दिएको छ। वैदिक ज्योतिषमा पनि दिएको छ, केपी ज्योतिषको पनि आफ्नै नियम छ।
अब सुरुमा हामी वैदिक ज्योतिषमा जाउँ, जहाँ चाहिँ हामीले आज अष्टक वर्ग पद्धति हेर्छौँ। वैदिक ज्योतिषको अष्टक वर्ग पद्धतिबाट चाहिँ त्यो हामी गर्छौँ। र अष्टक वर्ग पद्धति वैदिक ज्योतिषमा चाहिँ एकदमै प्रभावशाली, एकदमै महत्त्वपूर्ण फलित गर्ने पद्धति हो। धेरैले यसलाई नजरअन्दाज गरेको पाउँछौँ हामी चाहिँ, तर यो एकदमै शक्तिशाली, वैदिक ज्योतिषमा एकदमै शक्तिशाली र महत्त्वपूर्ण सूत्र हो अष्टक वर्ग पद्धति भनेको चाहिँ। अष्टक वर्ग पद्धतिबाट धेरै कुरा जान्न सकिन्छ। अब पहिला त बुझौँ अष्टक वर्ग भनेको के हो। जस्तै वैदिक ज्योतिषमा अष्टक वर्ग प्रणाली एउटा गणितीय विधि हो, मतलब यो गणितीय विधि हो है, यसमा गणित छ, बुझ्नु होला। गणितीय विधि हो जसको प्रयोग कुण्डलीमा ग्रह र भावहरूको शक्ति, ग्रहले कुन कुन भावमा कति कति शक्ति दिन्छ र प्रभाव पार्छ भन्ने मापन गर्न सकिन्छ। अष्टक वर्गको शाब्दिक अर्थ आठवटा वर्गहरूको समूह। अष्ट भनेको आठ, आठवटा वर्गहरू हुन्छन् यसमा। यसले सातवटा मुख्य ग्रहहरू जस्तै सूर्य, चन्द्र, मङ्गल, बुध, गुरु, शुक्र र शनि र लग्नको पनि लिन्छ, ले 12 राशिहरूलाई प्रदान गर्ने शुभ अङ्कहरूको गणना गर्छ। प्रत्येक सातवटा ग्रह राहु र केतु बाहेक र लग्नले 12वटा राशि अथवा भावलाई कति शुभ अङ्क दिन्छ त्यो मापन गर्छ अष्टक वर्गले। अब यो प्रणालीको मुख्य अङ्गहरू के के हो? यो अष्टक वर्ग प्रणालीको मुख्य विशेषताहरू के के हो त? बिन्दु अङ्क, प्रत्येक भावमा प्राप्त हुने सकारात्मक वा शुभ अङ्कहरू, यहाँ नकारात्मक कुरा गरेको छैन, सकारात्मक वा शुभ अङ्कहरू यसको एउटा विशेषता हो। जस्तो सामान्यतः 28 वा सोभन्दा बढी बिन्दु हुनुलाई त्यो भाव बलियो र शुभ मानिन्छ। कुनै पनि भावमा सबै ग्रहहरूले चाहिँ अब यो सकारात्मक अङ्कलाई बिन्दु भन्छौँ, बिन्दु दिन्छ र त्यो सबै ग्रहहरूको जोड्दाखेरि र लग्नको पनि त्यो कुनै निश्चित भावमा जोड्दाखेरि 28 या त्योभन्दा बढी आयो भने त्यो भाव बलियो र शुभ मानिन्छ। अब भिन्नाष्टकलाई चाहिँ मैले तपाईँको रातो रङले हाइलाइट गरेको छु किनभने यो महत्त्वपूर्ण छ, यसमा हाम्रो भिडियोमा यसैको प्रयोग हुन्छ। सातवटा ग्रहहरूको छुट्टा छुट्टै चार्ट हुन्छ। भिन्नाष्टक भने भिन्न भिन्न ग्रहको भिन्न भिन्न वर्ग। जस्तो सूर्यले चाहिँ प्रत्येक 12वटा भावमा कति शुभ अङ्क दिन्छ त? प्रत्येक ग्रहले कुण्डलीका भावहरूमा निश्चित सङ्ख्यामा बिन्दुहरू वितरण गर्छ। भिन्नाष्टक भनेको चाहिँ अलग अलग ग्रहहरूको अलग अलग निकाल्यो भने जस्तो सूर्यको अलग, चन्द्रको अलग निकाल्यो त्यसलाई भिन्नाष्टक वर्ग भनिन्छ। अनि अर्को तल छ यहाँ सर्वाष्टक वर्ग। सर्वाष्टक वर्ग भनेको चाहिँ सबै ग्रहहरूको बिन्दुहरू जोडेर बनाइएको कुल चार्ट, जसको कुल योग चाहिँ 337वटा हुन्छ बिन्दुहरूको योग चाहिँ। भिन्नाष्टक वर्ग भनेको चाहिँ प्रत्येक ग्रहको अलग अलग वर्ग भयो। सर्वाष्टक वर्ग चाहिँ एउटा भावमा अथवा 12वटै भावमा सातवटै ग्रह र लग्नले कति कति शुभ अङ्क अथवा बिन्दु प्रदान गर्छन् त्यो भनेको सर्वाष्टक वर्ग हो। अब कक्ष भनेको चाहिँ एउटा राशिलाई अझ यो चाहिँ अलग खालको यो सिद्धान्त हो। यो कक्ष भनेको चाहिँ तपाईँहरूले प्रायः सुन्नु भएको छैन होला। एउटा राशिको 8वटा उपविभाजन, फेरि यो उपस्वामी भने होइन है, केपीको उपस्वामी भने होइन, फेरि एउटा राशिको 8वटा उपविभाजन, जस्तै प्रत्येक राशिलाई 3 डिग्री 45 मिनटको भाग लगाउँदाखेरि चाहिँ यो एउटा कक्ष भनिन्छ, जुन चाहिँ हामी यहाँ प्रयोग गर्दैनौँ, यो बुझाउनको लागि मात्रै हो। तर अब यो अष्टक वर्ग भनेको बुझ्यौँ, 8वटा वर्ग जसमा 7वटा ग्रह राहु र केतु बाहेक र लग्नले पनि प्रत्येक भावमा सकारात्मक बिन्दुहरू दिन्छ। त्यो बिन्दुहरू कसरी दिन्छ म त अहिले बताउँछु। र यो निकालिसकेपछि चाहिँ भावहरूको शुभता र अशुभता चाहिँ अष्टक वर्गले बताउँछ भनेर मैले अघि तपाईँलाई भने। र अष्टक वर्गको अर्को मुख्य विशेषता भनेको गोचरको प्रयोग गर्दाखेरि अष्टक वर्गलाई पनि एकदमै त्यहाँ चाहिँ जोड्नुपर्ने हुन्छ। गोचरको लागि कुनै ग्रहले गोचर गर्दा कस्तो फल दिन्छ भने त्यो भावमा त्यो ग्रहले कति शुभ अङ्क दिएको छ त्यो आधारमा हुन्छ। त्यही भएर अष्टक वर्ग पद्धतिले गोचरको फललाई पनि कसरी गोचरको फल प्रदान गर्छ भन्नेमा पनि अष्टक वर्ग पद्धति एकदमै महत्त्वपूर्ण हो। अब आज चाहिँ हामी यहाँ पिताको कष्ट अथवा पिताको मृत्यु तुल्य कष्टको बारेमा विचार गर्दाखेरि आज हामी सूर्यको भिन्नाष्टक वर्ग लिन्छौँ। हुन त सबै ग्रहको अलग अलग भिन्नाष्टक वर्ग हुन्छ, त्यही भएर मैले यहाँ तपाईँलाई रातो यो चाहिँ अक्षरले हाइलाइट गरेको छु। अब जाउँ, आजको हाम्रो विषय भनेको पिता सम्बन्धी हो, त्यही भएर अब हामी सूर्यको भिन्नाष्टक वर्ग लिन्छौँ। जुन व्यक्ति जुन कारक ग्रहको बारेमा विचार गरिन्छ त्यही ग्रहको भिन्नाष्टक वर्ग लिनुपर्छ। अब जाउँ सूर्यको भिन्नाष्टक वर्ग। अब त्यहाँ जानुभन्दा अगाडि यसको प्रयोग पनि म भन्छु तपाईँहरूलाई। यो प्रणालीलाई चाहिँ ज्योतिषशास्त्रमा भविष्यवाणीका लागि एक सटिक र भरपर्दो औजार मानिन्छ। यो अष्टक वर्ग प्रणाली जुन छ ज्योतिषशास्त्रमा भविष्यवाणीका लागि एक सटिक र भरपर्दो औजार मानिन्छ। गोचर, अब यहाँ हेर्नु, मैले यहाँ तपाईँलाई निलो कलरले हाइलाइट गरेको छु किनभने अष्टक वर्गलाई हामीले यहाँ गोचरसँग जोडेर हेर्छौँ। यसको मुख्य प्रयोग ग्रहहरूको गोचर फल हेर्न गरिन्छ। भावहरूको शुभता र अशुभता त भयो नै भयो, तर मुख्य प्रयोग चाहिँ गोचर, ग्रहले गोचर गर्दा अष्टक वर्गले कति, अष्टक वर्ग अनुसार कुन ग्रहले कुन कुन भावमा कति शुभ अङ्क बिन्दु अथवा बिन्दु प्रदान गरेको छ त्यो आधारमा ग्रहको गोचर फल हेर्न पनि अष्टक वर्गको मुख्य प्रयोग हुन्छ। जस्तो यदि कुनै ग्रह बढी बिन्दु भएको भावमा प्रवेश गर्छ, बिन्दु भने मैले सकारात्मक भने है, यो नकारात्मक होइन, बिन्दु भनेको सकारात्मक अङ्क कुनै पनि ग्रहले कुनै पनि भावमा दिन्छ भने त्यसलाई बिन्दु भनिन्छ। भएको भावमा प्रवेश गर्छ भने जस्तै 30 भन्दा बढी अथवा 28 भन्दा बढी त्यसले शुभ फल दिने मानिन्छ। यो मैले अघि नै भनिसकेँ तपाईँलाई। भावको शक्ति मापन, कुनै व्यक्तिको जीवनका विभिन्न पक्षहरू जस्तै धन, करियर, हैन, यो 11औं भाव भनेको धनको भाव हो, लाभको भाव हो, करियर भनेको 10औं भावमा सफलताको सम्भावना कति छ भनेर पनि यो अष्टक वर्गको अङ्कहरूले बताउँछ। समयको निर्धारण, सर्वाष्टक वर्गको विश्लेषण गरेर मानिसको जीवनका फलदायी वर्षहरू वा विशेष दिनहरू पहिचान गर्न सकिन्छ। यसको यो अर्को प्रयोग भयो। र आयु गणना, आजको चाहिँ मेरो विषय छ पिता सम्बन्धी विषय भएको, पिताको आयु अथवा पिताको लागि कष्ट कहिले हुन्छ त? यहाँ पिता भनेको तपाईहरूको जन्मदाता हुन्, कर्मदाता पनि हुन्, जन्मदाता पनि हुन्। र पिताको बारेमा विश्लेषण गर्नलाई चाहिँ यो अष्टक वर्ग सूत्रमा केही सूत्रहरू दिएको छ। र आजको हाम्रो विषय पनि यो आयु गणना सम्बन्ध, आयु गणना त होइन, तर आयु गणना भनेको जब व्यक्तिको चाहिँ सबैभन्दा खराब समय आउँछ उसको आयु पनि त्यहाँ सिद्धिन सक्ने सम्भावना हुन्छ है। त्यसै कारण यस प्रणालीभित्रका विशेष गणनाहरू व्यक्तिको सम्भावित आयु अनुमान गर्न पनि प्रयोग गरिन्छ। ल हेर्नुहोस्, अष्टक वर्गको प्रयोगहरू चाहिँ यति व्यापक रहेछ। अब सूर्यको भिन्नाष्टक वर्ग है। अब यो हामी पिताको बारेमा विचार गर्दैछौँ भने जुन पितालाई जुन ग्रहले जनाउँछ त्यही ग्रहको भिन्नाष्टक वर्ग लिनुपर्छ। अब आज मैले भने नि पिताको मृत्यु अथवा मृत्यु तुल्य कष्ट अथवा पिताको लागि ठुलो वज्रपात कहिले पर्छ, त्यो समय कसरी निकाल्ने, त्यसको बारेमा हो। त्यही भएर आज हामी अब सूर्यको भिन्नाष्टक वर्ग लिन्छौँ, अरू ग्रहको लिँदैनौँ, किनभने पिताको तपाईँको प्राकृतिक कारक के हो, स्वतन्त्र कारक के हो पिताको? सूर्य हो। नवम भाव जुनै ग्रहले, नवम भाव चाहिँ जुनै ग्रहले आधिपत्य लिए पनि प्राकृतिक कारक ग्रह त सूर्य नै हो पिताको, त्यही भएर सूर्यलाई लिनुपर्छ। अब हेर्नु सूर्यको भिन्नाष्टक वर्ग, अब अघि मैले अष्टक वर्गको प्रयोग भने, अष्टक वर्गको बारेमा भने, अष्टक वर्गको प्रयोग भने, अब वर्ग निकाल्ने चाहिँ कसरी त, सूत्र के हो त? सूर्यको भिन्नाष्टक वर्ग भनेको छ, अब कसरी निकाल्ने त सूर्यको भिन्नाष्टक वर्ग? अब यहाँ ध्यान दिएर हेर्नुहोस्, यहाँ टेबलमा हेर्नुहोस्। सूर्यकै भिन्नाष्टक वर्ग निकाल्न सातैवटा ग्रह र लग्नको प्रयोग गर्नुपर्छ। जस्तै सूर्यको भिन्नाष्टक वर्ग निकाल्न अब सूर्यबाटै कुन कुन घरमा सूर्यले बिन्दु पोजिटिभ, यो भने बिन्दु हो, यो कुन कुन घरमा बिन्दु दिन्छ, बिन्दु भनेको सकारात्मक अङ्क हो। अब हेर्नु यहाँ सूर्यले आफू बसेको ठाउँबाट पहिलो भावमा, दोस्रो भावमा, चौथो भावमा, सप्तम भावमा, अष्टम भावमा, नौ, दसौँ र एघारौँ भावमा एक एक अङ्क दिन्छ। कुल सकारात्मक अङ्क हुन्छ, बिन्दु हुन्छ 8। अब सूर्यकै भिन्नाष्टक वर्गमा चन्द्रमाले पनि फेरि योगदान दिन्छ नि, फेरि सबै ग्रहले दिन्छ, प्रत्येक ग्रहको भिन्नाष्टक वर्गमा प्रत्येक ग्रहले योगदान दिन्छ र प्लस लग्नले पनि योगदान दिन्छ। अब चन्द्रमा सूर्यबाट होइन, सूर्यको भिन्नाष्टक वर्गमा सकारात्मक बिन्दुहरू अब चन्द्रको आधारमा हेर्नु पर्दाखेरि अब सूर्यको मैले भनिहालेँ, चन्द्र बसेको ठाउँबाट तेस्रो, छैटौँ, दसौँ र एघारौँ भावमा चाहिँ चन्द्रमाले 4 अङ्क दिँदो रहेछ सूर्यको भिन्नाष्टक वर्गमा है, फेरि सूर्यको भन्दैछु म। जस्तै त्यस्तै मङ्गलले 1 2 4, त्यस्तै हेर्न सक्नुहुन्छ बुधले कति दिन्छ। बुधले आफू बसेको ठाउँबाट तेस्रो, पाँचौँ, छैटौँ, नौ, दसौँ, एघारौँ, बाह्रौँमा दिँदो रहेछ। त्यस्तै गुरुको पनि हेर्न सक्नुहुन्छ, शुक्रको पनि हेर्न सक्नुहुन्छ, शनिको पनि हेर्न सक्नुहुन्छ र लग्नबाट पनि दिन्छ। यहाँ लग्न पनि छ, लग्नबाट तेस्रो स्थानमा पनि सूर्यले एउटा बिन्दु दिन्छ है। अब टोटल चाहिँ कति दिँदो रहेछ त सूर्यको भिन्नाष्टक वर्गमा? 48वटा हुँदो रहेछ। सूर्यले 8 दिँदो रहेछ, चन्द्रमाले 4 दिँदो रहेछ, मङ्गलले 8 दिँदो रहेछ, बुधले 7 दिँदो रहेछ, गुरुले 4 दिँदो रहेछ, शुक्रले 3, शनिले 8, लग्नले 6 गरेर कुल चाहिँ सूर्यको भिन्नाष्टक वर्गमा सकारात्मक बिन्दु चाहिँ कतिवटा हुन्छ त? 48वटा हुँदो रहेछ। अब बुझ्नुभयो सूर्यको भिन्नाष्टक वर्ग निकाल्ने तरिका, बुझ्नुभयो, सूत्र यही हो। अब जाउँ सूर्यको भिन्नाष्टक वर्ग। यहाँ मैले उदाहरण दिएको है, यो उदाहरण कुण्डली दिएको। अब तपाईँहरूलाई मैले भनिसकेँ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस्, यो कुण्डली मान्नुहोस्, यो कुण्डली चाहिँ मेष लग्नको हो मान्नुहोस्, यहाँ लग्नमा 1 छ मान्नुहोस्, कालपुरुषको कुण्डली मान्नुहोस्। अब यहाँ सूर्यबाट कहाँ कहाँ चाहिँ सकारात्मक यो चाहिँ बिन्दु दिन्छ भनेको छ, 1 2 4 7 8 9 10 11, 8वटा घरमा चाहिँ सूर्यको भिन्नाष्टक वर्गमा सूर्यले नै सकारात्मक बिन्दु चाहिँ दिँदो रहेछ। जस्तो अब हेर्नुहोस् है, सूर्य यहाँ बसेको छ छैटौँ घरमा। अब गर्नुहोस्, पहिलो घरमा एउटा बिन्दु दियो, किनभने यहाँ छ नि सूर्यबाट 1 भनेपछि सूर्य जहाँ बसेको छ त्यहाँ 1 दिन्छ। सूर्यबाट 2, सूर्यबाट दोस्रो घरमा यहाँ बुध बसेको छ, बुधमा पनि सूर्यले 1 दियो। अब 4, यहाँ मङ्गल बसेको ठाउँमा दिएन, किन तेस्रो घर छैन, सूर्यबाट तेस्रो घरमा दिँदैन, यहाँ चौथो घर बनाएछ, दोस्रोबाट चौथोमा जम्प हानेछ भनेपछि अब यहाँ मङ्गलबाट अर्को घरमा यहाँ पनि 1 बिन्दु दियो। सूर्यको रिफरेन्स लिएर भन्दैछु है म। अनि सूर्यबाट सप्तम भनेको 12औं भावमा यहाँ पनि तपाईँको 1 बिन्दु दियो, सप्तम घर। अब अष्टम घर यहाँ पनि 1 बिन्दु दियो, नवम घर यहाँ पनि 1 बिन्दु दियो, दशम घर यहाँ पनि 1 बिन्दु दियो, एघारौँ घर यहाँ पनि 1 बिन्दु दियो, बाह्रौँ छैन त्यही भएर यहाँ दिँदैन। अब त्यस्तै सूर्यकै भिन्नाष्टक वर्गमा चन्द्रले चाहिँ आफू बसेको कुन कुन ठाउँबाट चाहिँ बिन्दु दिन्छ त? अब चन्द्रमा यहाँ तेस्रो घरमा छ, चन्द्रमाबाट तेस्रो, छैटौँ, दसौँ र एघारौँ हुन्छ। अब यहाँ दिँदैन किनभने 1 छैन, 2 पनि छैन, यहाँ पनि दिँदैन। अब यहाँ दिन्छ, चन्द्रमाबाट 1 2 3 4 5 6 यहाँ दिन्छ, 7 8 9 10 यहाँ दिन्छ र 11 यहाँ दिन्छ, बाँकीमा दिँदैन। त्यस्तै मङ्गलबाट हेर्नुहोस्, मङ्गल यहाँ छ, मङ्गलबाट पहिलो घरमा भनेपछि मङ्गल जहाँ बस्छ त्यहाँ 1 बिन्दु दिन्छ, दोस्रो घरमा पनि बिन्दु दिन्छ, तेस्रो घरमा दिँदैन, त्यहाँ तेस्रो छैन मङ्गलकोमा, चौथो यहाँ दिन्छ, 5 6 7 यहाँ दिन्छ, 8 यहाँ दिन्छ, 9 यहाँ दिन्छ, 10 यहाँ दिन्छ, 11 यहाँ दिन्छ, 12मा दिँदैन। यसरी एक एक बिन्दु मङ्गलले पनि दिँदो रहेछ 8 ठाउँमा। त्यस्तै त्यस्तै अब अरू ग्रहहरूको पनि तपाईँले हेर्नुहुन्छ। अब टोटल चाहिँ 48 हुन्छ सबै ग्रह र लग्नको जोडेर। सूर्यको भिन्नाष्टक वर्ग चाहिँ 48वटा हुन्छ। अब जाउँ हामी भिन्नाष्टक वर्ग निकाल्नलाई। मैले तपाईँलाई सूत्र भनिदिइहालेँ। अब सूर्यको भिन्नाष्टक वर्ग गरिसकेपछि, निकालिसकेपछि, जस्तै यहाँ छ नि 12वटै भावमा सूर्यको भिन्नाष्टक वर्ग निकाल्यौँ हामीले। अब यसलाई शोधन गर्नुपर्छ, यसलाई अझ घटाउनुपर्छ। जति आएको छ त्यसमा अझै घटाउनु, त्यसलाई भन्छ शोधन, त्रिकोण शोधन भन्छ। जति बिन्दु चाहिँ हामीले अघिको सूत्रद्वारा लिएर आउँ, अब यो बिन्दुलाई अझै घटाउनुपर्छ, त्यसलाई भनिन्छ त्रिकोण शोधन। त्रिकोण शोधन भनेको कसरी गर्ने? अब यहाँ हेर्नुहोस्, एउटै तत्त्व अग्नि, जल, वायु, पृथ्वी, 12वटा राशिको 4वटा तत्त्व हुन्छ, हामीलाई थाहा छ। त्यो तत्त्व अनुसार अब ग्रह छुट्याउने, जस्तो अग्नि तत्त्व मेष, सिंह, धनु, वायु तत्त्व मिथुन, तुला, कुम्भ, पृथ्वी वृष, कन्या, मकर, कर्कट, वृश्चिक, मीन। शोधन भनेको घटाउ गर्ने, यो आएको बिन्दुहरूलाई अझ घटाउनुपर्छ। त्यसको लागि पहिला तत्त्वहरू छुट्याउने, अग्नि तत्त्वको राशि छुट्याउने, वायु तत्त्वको राशि छुट्याउने, पृथ्वी तत्त्वको राशि छुट्याउने, जल तत्त्वको राशि छुट्याउने। त्यसपछि त्रिकोण शोधना र एकाधिपत्य शोधना गर्नुपर्छ। पहिला त्रिकोण शोधना गर्नुपर्छ, त्यसपछि एकाधिपत्य शोधना गर्नुपर्छ। त्रिकोण शोधनाको नियम यो माथि मैले दिएको छु तपाईँहरूलाई, यहाँ चारवटा नियम छन्। यदि एउटै तत्त्वको राशिहरूमा बिन्दुहरू बराबरी छैन भने, जस्तो एउटै तत्त्व भनेको अग्निको मेष, सिंह, धनु भयो, उनीहरूमा बिन्दु बराबरी छैन भने सबैभन्दा कमले तिनटै राशिको बिन्दुबाट घटाउने अनि शेषलाई लिने, जति बाँकी हुन्छ त्यसलाई लिने। यो त्रिकोण शोधनाको नियम। अब तिनटै राशिमा कुनै एकमा पनि शून्य भए, एउटै तत्त्वको कुनै एक राशिमा पनि शून्य बिन्दु भए सबै तिनटा राशिमा नै शून्य बनाउने। यदि दुईटा राशिमा कुनै पनि बिन्दु छैन भने तेस्रोलाई पनि शून्य बनाउने। बुझ्नुभयो? र चौथो नियम, यदि तिनटै राशिमा बराबरी बिन्दु छ भने एउटै तत्त्वको, जस्तो अग्नि तत्त्वमा मेष, सिंह, धनु, तिनटैमा 4 4 4 बिन्दु छ भने सबैलाई 0 0 0 बनाउने। तिनटा राशिमा कुनै एकमा पनि शून्य भए तिनटै राशिमा शून्य बनाउने। यो भयो त्रिकोण शोधनाको नियम। अब एकाधिपत्य शोधनाको म अहिले भन्छु, अहिले पहिला त्रिकोण शोधना गरौँ। अब यहाँ चाहिँ हेर्नुहुन्छ तपाईँले त्रिकोणा शोधना, मैले यो कुण्डली लिएको छु है, अघिको कुण्डली होइन यो चाहिँ। अब मैले यो उदाहरण कुण्डलीमा यो लिएको छु मीन लग्न कुण्डली। र यहाँ हेर्नु मीन लग्न भनेपछि 12औंबाट सुरु हुन्छ र कति अब सूर्यको भिन्नाष्टक वर्गबाट हामीले गर्दाखेरि कति कति बिन्दु आउँछ भनेर मैले यो निलो निलो रङले लेखेको छु है। यहाँ हेर्नुहोस्, जस्तो मीन राशि लग्नमा 3 अङ्क दिएको छ होइन भिन्नाष्टक वर्गले, अब दोस्रोमा 3 दिएको छ, तेस्रोमा 4 दिएको छ। यो नेपालीमा लेखेको जुन छ अङ्क त्यो चाहिँ बिन्दु हो, मैले यहाँ डट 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 नदिएर अङ्कमै लेखेको छु। अब यो नियम त मैले अघि भनिहालेँ कसरी चाहिँ बिन्दु दिइन्छ भनेर, तपाईँलाई थाहा छँदैछ, अब त्यो आफै बुझ्नु होला। अब त्यसपछि अब त्रिकोणा शोधनाको नियममा जाउँ हामी। अब त्रिकोणा शोधना मैले अघि भनिहालेँ, एउटा तत्त्वहरू छुटाउने र त्यो अनुसार भनेको। अब यहाँ हेर्नुहोस् है, यदि एउटै तत्त्वको राशिहरूमा बिन्दुहरू बराबरी छैन भने सबैभन्दा कमले तिनटै राशिको बिन्दुबाट घटाउने। अब जाउँ अग्नि तत्त्वमा। अग्नि भनेको मेष, सिंह र धनु हुन्छ। अब यहाँ मेष कहाँ छ? 1 कहाँ छ, 5 कहाँ छ, 9 कहाँ छ? 1मा छ 3, सिंहमा छ 6 अनि धनुमा छ 4। अब सबभन्दा कम कुनमा छ? धनुमा छ। भनेपछि अब धनुको अङ्क घटाउने सबैबाट हो, होइन सरी, बुध मेष, यो मेष राशिमा तिनटा बिन्दु छ। यो अग्नि तत्त्वको अर्को राशि सिंहमा यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले 6 छ र अग्नि तत्त्वको अर्को नमा 4 छ। भनेपछि सबभन्दा कम छ मेषमा। अब सबैबाट 3 घटाउने, 3 माइनस 3 0 भयो। अब अग्नि तत्त्वको सिंहबाट पनि 6 माइनस 3 3 भयो, धनुबाट 4 माइनस 3 1 भयो। अब यो जति आउँछ अब त्यस्तै। अब अरू जल तत्त्वमा पनि यसरी यहाँ कसरी 0 0 भयो यो जल तत्त्वमा कर्कट, वृश्चिक र मीनमा। अब यहाँ हेर्नुहोस्, कर्कटमा छ 4, ए सरी कर्कटमा छ 3, यहाँ पनि 3, यी वृश्चिकमा 3। यहाँ हेर्नु है 4 8, यो वृश्चिकको 8 भनेको यो नेपालीमा लेखेको चाहिँ बिन्दु हो, यो कालो अक्षरले लेखेको चाहिँ यो चाहिँ राशिको अङ्क हो है। अब यहाँ 3टा बिन्दु छ कर्कटमा, वृश्चिकमा पनि 3टा छ, अनि तपाईँको मीनमा पनि 3टा छ। मैले अब यहाँ के हेर्नु, कुन नियमसँग मिल्यो हाम्रो? यदि तिनटै राशिमा बराबरी बिन्दु छ भने सबैलाई 0 बनाउने, भनेपछि अब यो सबै जलतत्व राशिको सबै 0 0 0 भयो। अब वायु तत्त्वमा जाउँ, मिथुन, तुला र कुम्भमा। अब मिथुनको 5 छ अनि 4 छ अनि 11मा 5 छ, भनेपछि सबभन्दा कम कुनमा छ त? यहाँ 4 छ नि त। अब 4 घटाउनु हो, मिथुनबाट पनि 4 घटाउने कि सबभन्दा कम घटाएर शेष लिने भनेको छ। यहाँ माथिको पहिलो नियम पढ्नु। अब मिथुनको 5 छ, तुलाको 4 छ अनि कुम्भको 5 छ, भनेपछि सबभन्दा कम 4 भयो। अब 4लाई घटाउने, 5 माइनस 4 1, मिथुनमा 1 बच्यो, तुलामा 4 माइनस 4 0, तुलामा 4मा 4 घट्यो, सबभन्दा सानो यो 0 भयो। र कुम्भमा यहाँ कुम्भ छ 5 छ, 5 माइनस 4 1 भयो, भनेपछि अब कति बाँकी रह्यो त? 1 0 1 बाँकी रह्यो। यहाँ त पुरै 0 0 भयो जल तत्त्वमा, यहाँ 0 3 र 1 भयो। अब पृथ्वी तत्त्वमा पनि 0 0 0 कसरी भयो? अब हेर्नुहोस्, यहाँ पृथ्वी तत्त्वको राशि भनेको 2 हो, यहाँ 4 छ, अब 6मा 4 छ, अब 10मा मकरमा पनि 4 छ, सबैमा 4 4 4 बराबरी भयो। बराबरी भएपछि के छ यहाँ नियम? यदि तिनटै राशिमा बराबरी बिन्दु छ भने सबैलाई 0 बनाउने, भनेपछि अब यो 0 0 0। जल तत्त्व र पृथ्वी तत्त्वमा तिनटै राशिको 0 0 0 आयो त्रिकोणा शोधन गरेपछि, भने वायु तत्त्वमा 1 0 1 र अग्नि तत्त्वमा 0 3 1 आयो। अब त्रिकोणा शोधना गरिसकेपछि कति आयो है त? अब हामीले थाहा पायौँ। अब त्रिकोणा शोधना हेर्नुहोस्, यहाँ त्रिकोणा शोधन गर्नुभन्दा अगाडिको यो भयो सूर्यको भिन्नाष्टक वर्ग। अब त्रिकोणा शोधना गरेपछि यो भयो, यो दोस्रो फिगर कति, यो यहाँ 0 भयो, यहाँ 0 भयो, यहाँ 0 भयो, यहाँ 1 भयो, यहाँ 0 भयो। यो चाहिँ त्रिकोणा शोधना गरिसकेपछि अघि हामीले गरेको आएब र हामीले यहाँ भित्र लेख्यौँ। अब पहिला यहाँ 3 थियो, यहाँ 0 छ, यहाँ 3 थियो, यहाँ 0 छ, अब घटिसक्यो, त्रिकोणा शोधना भइसक्यो। अब अर्को पनि शोधना गर्नुपर्छ त्रिकोणा शोधनापछि एकाधिपत्य शोधना। एकाधिपत्य भनेको चाहिँ कुनै एउटा राशि, कुनै दुईटा राशिलाई चाहिँ एउटै ग्रहले चाहिँ शासित गर्छ। अब त्यो शासित हो, त्यसको आधारमा पनि अब फेरि अर्को शोधना गर्नुपर्छ। अब त्यसको नियम चाहिँ यहाँ पढ्नुहोस्। यदि एउटै ग्रहको दुईटा राशिहरूमा ग्रह बसेछ भने, मतलब एउटा ग्रहको दुईटा राशि हुन्छ सूर्य र चन्द्रमा बाहेक। सूर्य र चन्द्रमाको त एउटा एउटा मात्र राशि हुन्छ, सूर्य र चन्द्रमा त्यो नियम लागू भएन। तर बाँकी ग्रहहरूको जुन छन्, पाँचवटा ग्रह जुन छन्, तिनीहरूको दुई दुईवटा राशि हुन्छ। अब एउटै ग्रहको दुईटै राशिहरूमा ग्रह बसेको छ भने केही पनि नघटाउने, जस्ताको तस्तै यहाँ जे छ त्यही राख्ने। जस्तो अब दुईटै राशिमा ग्रह छ भनेपछि अब यहाँ हेरौँ, दुईटै राशिमा ग्रह छ। अब यहाँ हेर्नुहोस्, यो मीन राशि 12, मीनमा यहाँबाट गर्ने है, मीनमा 0 छ, यहाँ 1 छ। यो मीन र धनुको स्वामी एउटै हो, गुरु बृहस्पति। दुईटै राशिहरूमा ग्रह बसेछ भने केही पनि नघटाउने भनेको छ यहाँ। अब 0 छ यहाँ, यहाँ 1 छ। अब यहाँ के भयो, केही पनि नघटाउने भनेपछि यहाँ 0 नै भयो, 0 नै भयो, यहाँ 1 नै भयो, यहाँ जे छ त्यही हो, केही पनि नघटाउने भनेको छ। यदि एउटा राशिमा ग्रह छ र अर्कोमा छैन भने तलको दुईटा नियमहरू प्रयोग गर्नुहोस्। यदि एउटा राशिमा ग्रह छ र अर्कोमा छैन भने चाहिँ तलको दुईटा नियमहरू प्रयोग गर्नुहोस्। यहाँ तिनवटा भएपछि दुईटा हो। यदि ग्रह नबसेको राशिमा बिन्दु धेरै छ भने, ग्रह नबसेको राशिमा बिन्दु धेरै छ बसेको भन्दा भने दुईटै राशिको बिन्दुलाई ग्रह बसेको अनुसारले बराबरी बनाउने है त। यदि ग्रह नबसेको राशिमा चाहिँ बिन्दु 4 छ र ग्रह बसेको राशिमा बिन्दु 3 छ, नबसेको राशिमा 4 छ र बसेकोमा चाहिँ 3 छ भने बसेको अनुसारले बराबरी बनाउने। भनेपछि बसेकोमा 3 छ भने अब दुईटैले 3 3 बनाउने। अब नबसेकोमा 4 छ भने पनि अनि बसेकोमा 3 छ भने पनि अब बसेको ठाउँको अनुसार चाहिँ बनाउने। अब भनेपछि 4 र 3 छ भने नबसेकोमा 4 छ, नबसेकोमा 1 ज्यादा भयो, बसेकोमा 3 छ। अब बसेकै अनुसार बनाउने भनेपछि दुवैमा 3 3 बनाउने। यदि ग्रह नबसेको राशिको बिन्दु ग्रह बसेको राशिसँग बराबर अथवा कम छ भने, यदि ग्रह बसेको राशिको बिन्दु ग्रह बसेको राशिसँग बराबर अथवा कम छ भने ग्रह नबसेको राशिको बिन्दुलाई 0 बनाउने। मानिलिउँ एउटा ग्रह, एउटामा ग्रह छ, एउटामा ग्रह छैन, एउटै राशिको, त्यसमा बसेको ग्रहसँग बराबर अथवा कम छ भने, जहाँ चाहिँ ग्रह बसेको छैन त्यो चाहिँ ग्रह बसेको भन्दा कम छ अथवा त्यसको बराबरी छ भने नबसेकोलाई चाहिँ 0 बनाइदिने र बसेकोलाई जस्ताको त्यस्तै छोडिदिने। यदि एउटै ग्रहको दुईटै राशिमा ग्रह बसेको छैन भने, अब यो नियम हेर्नुहोस्, एउटै ग्रहको दुईटै राशिमा ग्रह बसेको छैन भने यसमा यहाँ हेर्नु त, यो 3 र 6 बुधको राशिमा कुनै पनि ग्रह बसेको छैन। अब यहाँ लागु हुन्छ, यहाँ 3 र 6 मा कुनै पनि ग्रह छैन नि। यदि दुईटै राशिको बिन्दु बराबरी छ भने दुवै राशिको बिन्दुलाई 0 बनाउने। अब दुईटै राशिको बिन्दु बराबरी छ भने 0 बनाउने, तर यहाँ 1 छ, यहाँ 0 छ, बराबरी छैन। यदि दुईटै राशिको बिन्दु बराबरी छैन भने जुन राशिमा कम छ त्यसै अनुसारको दुईटै राशिमा बनाउने। भनेपछि दुईटै राशिको बिन्दु बराबर छैन नि त, यहाँ अब मिथुनमा 1 छ, यहाँ 0 छ। भनेपछि अब के गर्ने त, जुन राशिमा कम छ, यसमा छ नि कन्यामा कम छ, त्यसै अनुसारको दुईटै राशिमा बनाउने भनेपछि दुईटामा 0 0 भयो। अब यसरी चाहिँ एकाधिपत्य शोधनाको नियम। त्रिकोण शोधन गरेपछि अब एकाधिपत्य शोधन अन्तिमको चित्र हेर्नुहोस्। अब एकाधिपत्य शोधन गरेर के के फरक आयो त? मीनमा 0 नै भयो, मेषमा 0 नै भयो, यहाँ पनि 0 नै भयो, यहाँ पनि यहाँ 1 थियो, यहाँ 0 भयो, मात्र यो मिथुन राशिमा बदलिएछ। कर्कटमा 0 नै छ, सिंहमा अब एउटा सिंह राशिको त स्वामी एउटै हुन्छ, मैले भनिसकेँ। एकाधिपत्य शोधनमा जुन ग्रहको दुईटा राशि हुन्छ त्यसमा मात्रै लागु हुन्छ। त्यही भएर सिंहको बदलिएन, 3 का 3 भयो। कन्यामा 0 नै छ, यहाँ पनि 0 नै भयो। 7मा 0 नै छ, यहाँ पनि 0 नै भयो। वृश्चिकमा 0 छ, यहाँ पनि 0 नै भयो। गुरुमा यहाँ 1 छ, यहाँ पनि 1 भयो। मकरमा 10 छ, यहाँ पनि 0 नै भयो। 11मा 1 छ, यहाँ चाहिँ 0 भयो। भनेपछि अब यो भयो एकाधिपत्य शोधना गरेपछि दुईटा राशिमा मात्र फरक आयो, बाँकी सबै लगभग उस्तै भयो। अब त्रिकोणा शोधना पनि बुझ्नुभयो, एकाधिपत्य शोधना पनि बुझ्नुभयो। अब यो किन काम लाग्छ एकाधिपत्य शोधना भनेको? दुईटा शोधना गर्नुपर्छ, त्रिकोण शोधना र एकाधिपत्य शोधना। एकाधिपत्य शोधनापछि अब कतिवटा बिन्दु बच्छ, त्यसको आधारमा हामीले ग्रह गुणक र राशि गुणक निकाल्छौँ। अब हेर्नुहोस्, अब यसलाई भन्छ राशि गुणक गुणाकार। अब प्रत्येक राशिको चाहिँ यो बिन्दु अघि हामीले निकालेका थियौँ नि, एकाधिपत्य शोधना गरिसकेपछि त्यो बिन्दु यहाँ लेख्ने, राशि लेख्ने 12वटा, बिन्दु लेख्ने, अघि हामीले गरेको दुइटै शोधना गरिसकेपछि जति बिन्दु बच्छ त्यो लेख्ने। अनि राशिको गुणाकारहरू हुन्छ, राशिको गुणाकार अङ्क हुन्छ, यो मैले यहाँ दिएको छु। अब दिएकोलाई अब यहाँ यसरी 0ले 7लाई गुणन गर्ने 0 नै हुन्छ, 0ले 10लाई गुणन गर्ने 0 नै हुन्छ, 1ले 8लाई गुणन गर्ने 8 हुन्छ, गर्दै गर्दै तलसम्म यहाँ मीन राशिसम्म भयो। अब जोड्ने यो सबैलाई, यो कुल लेखेको छ नि यो, यसलाई जोडेर अब यहाँ हामीले चाहिँ कुल अङ्क निकाल्ने। कुल अङ्क कति हुन्छ यहाँ 30, 11 41, 41 र 9ले 50, 50 र 8ले 58 भयो। यो भनेको राशि गुणाकर, राशि गुणाकर हो। हामीले त्रिकोणा शोधना र एकाधिपत्य शोधना किन गर्नु पर्यो? राशि गुणाकार निकाल्नलाई। अब ग्रह गुणाकार कसरी निकाल्ने हेर्नुहोस्। अब प्रत्येक ग्रहहरू लेख्ने, यता राशि कुन ग्रह, त्यो राशि कुन ग्रहमा बसेको छ त्यो लेख्ने। अब ग्रहको पनि गुणक हुन्छ, फेरि ग्रहको पनि गुणक अङ्कहरू हुन्छन्। जस्तै राशिको अघि गुणक अङ्क भएपछि ग्रहको उही सूर्यको 5, चन्द्रको 5, मङ्गलको 8। अब बिन्दु शोधन पछि अघि हामीले बिन्दु किन शोधन गर्यो त यहाँ राख्नको लागि। अब बिन्दु हेर्नुहोस्, जहाँ जहाँ ग्रह बसेको छ त्यसको मात्रै लिने है। यसमा चाहिँ यो चाहिँ ग्रह गुणाकार हो। अब यहाँ हेर्नुहोस्, सूर्य बसेको राशिमा ग्रह गुणक 5 हुन्छ, तर सूर्य बसेको राशिमा 0 छ, चन्द्र बसेको 0 छ, मङ्गल बसेको 0 छ, बुध बसेको 0 छ, शुक्र बसेको 0 छ, गुरु बसेको 1 छ, शनि बसेको 0 छ। भनेपछि अब ग्रह गुणकले बिन्दुलाई गुणन गर्ने, यहाँ 5 इन्टु 0 0, 5 इन्टु 0 0, 8 इन्टु 0 0, 5 गुणन 0 0, 7 गुणन 0 0, 10 1 10, यहाँ मात्र आयो अङ्क, न बाँकी सबै 0 आयो। अब 5 गुणन 0 0, अब यो कुललाई जोड्ने, यो जोडेपछि यहाँ जम्मा 10 छ, किन बाँकी सबै 0 भएपछि 10 भयो। ग्रह गुणाकार कति आयो हाम्रो? ग्रह गुणाकार आयो 10। अब राशि गुणाकार आयो हाम्रो 58। भनेपछि अब सूर्यको सोध्य पिण्ड निकाल्नुपर्छ। ग्रह गुणाकार र राशि गुणाकार निकालिसकेपछि सूर्यको सोध्य पिण्ड निकाल्नुपर्छ। सोध्य पिण्ड निकाल्न ग्रह गुणाकार र राशि गुणाकार चाहियो, ग्रह गुणक र राशि गुणक चाहियो। त्यसको लागि फेरि बिन्दु चाहिन्छ। शोधन गरिसकेपछि त्रिकोण शोधन गरेर एकाधिपत्य शोधन गरेको बिन्दु चाहिन्छ, त्यही भएर हामीले यो शोधन गरे। अब त्यसपछि सूर्यको शुद्ध पिण्ड, अब हेर्नुहोस्, अब बल्ल सोध्य पिण्ड निकाल्न सकिन्छ। अब हेर्नुहोस्, राशि पिण्ड हाम्रो कति आएको थियो? 58। ग्रह पिण्ड कति आयो? 10। कुल दुईटालाई जोड्नुपर्छ, 68 भयो। 68। अब हेर्नुहोस् है, अब चाहिँ हामी मुख्य विषयमा प्रवेश गर्यौँ। अब शनिको गोचर, सूर्यको सोध्य पिण्डलाई आधार मानेर शनिको गोचरबाट पितालाई कहिले कष्ट हुन्छ भन्ने नियम अष्टक वर्गमा दिएको छ। त्यसको लागि मैले राशिपिण्ड निकालिसकेँ, ग्रहपिण्ड निकालिसकेँ, दुईटैलाई जोड गर्ने, 58 र 10 68 आयो। अब यहाँ के भनेको छ, सूर्यबाट नवम घरमा भएको बिन्दु शोधन गर्नुभन्दा अगाडिको, फेरि है सोध्य पिण्ड निकाल्नलाई चाहिँ शोधन गर्नुभन्दा अगाडिको बिन्दुलाई चाहिँ लिनुपर्छ। त्रिकोण शोधन र एकाधिपत्य शोधन गरेको हामीले राशि गुणाकार र ग्रह गुणाकार निकाल्न अथवा राशिपिण्ड र ग्रहपिण्ड निकाल्नलाई प्रयोग गर्छौँ। अघि मैले देखाइसकेँ। अब यहाँ सोध्य पिण्ड निकाल्दा चाहिँ शोधन गरेको होइन, शोधन गर्नुभन्दा अगाडिको लाई हामीले अब सूर्यबाट नवम घर, यहाँ सूर्य हेर्नुहोस् कहाँ छ, लग्नमै बसेको छ। अब सूर्यबाट नवम घर गर्नुहोस्, यहाँ हुन्छ 8 अङ्कमा आउँछ। यहाँ कति छ, 3 छ। तर अघि त हामीले दुईटा शोधना गरिसकेपछि त यहाँ त 0 थियो नि, तर शोधना गर्नुभन्दा अगाडिको लिने भनेको छ। त्यही भएर 68 गुणन 3 कति भयो, 204। 204लाई अब कुल नक्षत्र कतिवटा हुन्छन् हाम्रो, 27। 27ले भाग गर्ने, भाग गरेपछि अब कति शेष बच्छ, रिमाइन्डर भन्छौँ नि हामीले अङ्ग्रेजीमा, शेषलाई चाहिँ लिने है। 27ले कतिचोटि भाग जान्छ 204लाई, गएन भने कतिले जान्छ, जाँदामा कतिले जान्छ, र त्यसपछि 204मा त्यो घटाउँदा कति बच्छ, 15 भनेको रिमाइन्डर शेष। अब नक्षत्र चक्रमा अब हेर्नुहोस् है, शनिको गोचरबाट, सूर्यको सोध्य पिण्ड शनिको गोचरबाट, किनभने शनि भनेको मृत्यु कारक हो, त्यही भएर शनिलाई लिएको यहाँ, किनभने शनि आफै मृत्यु कारक हो। अब 15 आएपछि शेष नक्षत्र चक्रमा 15औं नक्षत्र अथवा त्यसको त्रिकोण नक्षत्रमा शनिले गोचर गर्दा पिताको लागि घात हुन्छ, अथवा कुण्डलीमा शनि बसेको नक्षत्रबाट 15औं, या त कुण्डलीमा जुन नक्षत्रमा शनि बसेको छ त्यसको 15औं नक्षत्रमा शनिले गोचर गर्दा पितालाई केही घात हुन सक्छ, पिता बिमारी पर्ने, मृत्युतुल्य कष्ट हुने, ठुलो शल्यक्रिया हुने हुन्छ, अथवा मृत्यु नै पनि हुन सक्छ। यो चाहिँ 15औं नक्षत्रमा आफू जन्म कुण्डलीमा शनि जुन नक्षत्रमा बसेको छ त्यो व्यक्तिको त्यहाँबाट 15 गर्नु पर्यो, कि त नक्षत्र चक्रमा सुरुबाट 15 गर्नु पर्यो। सुरु भने कुन नक्षत्र, केतुको नक्षत्र अश्विनीबाट गर्नुपर्छ। यो भयो शनिको गोचरको नियम। अब गुरुको गोचरबाट पनि थाहा हुन्छ। गुरु अर्को शनिको गोचरबाट मात्रै त थाहा हुँदैन नि, शनिको गोचरले त प्रत्येक 30 वर्षमा शनिले पुरै राशि चक्र गोचर गर्दाखेरि त एउटा न एउटा नक्षत्रमा त बसिहाल्छ, अनि 30 वर्षभन्दा अगाडि पिताको मृत्यु हुन्छ भन्न त मिल्दैन सबैलाई। त्यही भएर शनिको गोचरले मात्र हुँदैन, हामीले गुरुको गोचर पनि हेर्नुपर्छ। अब गुरु अघिकै नियम हो, सूर्यको सोध्य पिण्ड त्यही हो, राशिपिण्ड र ग्रहपिण्ड जोड्ने 68, 68 इन्टु यहाँ चाहिँ 5ले गुणन गराएछ। किन यहाँ चाहिँ यो त गुरुको गोचरको नियम हो नि त। गुरुबाट सप्तम घरमा भएको बिन्दु शोधन गर्नुभन्दा अगाडिको है, फेरि यहाँ चाहिँ शोधन गर्नुभन्दा अगाडिको। अब गुरु कहाँ छ यहाँ खोजौँ, गुरु छ यहाँ 9 अङ्कमा बसेको छ गुरु। गुरुबाट सप्तम भनेपछि यो 3, 1 2 3 4 5 6 7, यहाँ कति बिन्दु छ 5, त्यही भएर 5ले गुणन गरेर 340 आयो। 340लाई अब कुल नक्षत्र चक्रमा कतिवटा नक्षत्र हुन्छ 27, 27ले भाग गर्दा कति बच्यो शेष, अघि 15 थियो शनिकोमा, गुरुको गोचरमा 16। अब नक्षत्र चक्रमा 16औं नक्षत्र, पहिलो नक्षत्रबाट गन्दै जाँदा 16औं नक्षत्र अथवा त्यसको त्रिकोण नक्षत्रमा गुरुले गोचर गर्दा पिताको लागि घात हुन्छ, अथवा गुरु बसेको नक्षत्रबाट 16औं नक्षत्रमा, शनिको जस्तै नियम हो। या त नक्षत्र चक्रमा सुरुको नक्षत्रबाट गन्दै जाँदा, अश्विनीबाट गन्दै जाँदा 16औं नक्षत्रमा गुरु आउनु पर्यो, अथवा त्यसको त्रिकोणमा आउनु पर्यो। त्रिकोण भनेको त्यही नक्षत्र स्वामीको अर्को दुईटा नक्षत्रमा, अथवा गुरु जुन कुण्डलीमा जहाँ बसेको छ त्यहाँबाट 16औं नक्षत्रमा। अब यो गुरुको गोचरबाट हेर्ने नियम, किनभने शनिको गोचरबाट मात्रै हेरेर थाहा हुँदैन नि त, गुरुको गोचरबाट पनि हामीले समयलाई अलिकति चाहिँ सटिकतातिर लिएर आउन, घटना कहिले घट्छ भन्ने परिधिभित्र लिएर आउनलाई त हामीले गुरुको गोचर पनि हेर्नु पर्यो नि त। अब सूर्यको गोचर हेर्ने पनि नियम दिएको छ है, त्यही भएर वैदिक शास्त्रमा पनि नियमहरू नदिएको होइन, दिएको छ। जस्तो राशि पिण्ड र ग्रह पिण्ड यहाँ पनि त्यही हो, 68 नै हुन्छ। यो त सूर्यको सोध्य पिण्ड त एउटै हुन्छ जहाँ पनि, तर गोचर चाहिँ सूर्यको हेर्ने। अब सूर्यबाट सप्तम घरमा भएको बिन्दु, सूर्य यहाँ हेर्नु लग्नमा छ, सप्तम भने सिधा तल है, यहाँ 4 छ। अब 68 गुणन 4 272, शोधन गर्नुभन्दा अगाडि मैले भनिसकेँ। 272लाई अब कुल नक्षत्र कतिवटा हुन्छन् 27वटा, त्यसले भाग दिने, शेष बच्छ 2। नक्षत्र चक्रमा दोस्रो नक्षत्र, पहिलो नक्षत्रबाट गन्दै जाँदा दोस्रो नक्षत्र अथवा त्यसको त्रिकोण नक्षत्र है, अथवा त्यसको त्रिकोण नक्षत्र भने बुझ्नुहोस् यो फेरि त्यही ग्रहको अर्को दुईटा नक्षत्र हुन्छ, जस्तो नक्षत्र चक्रमा दोस्रो नक्षत्रमा जानुहोस्, त्यसको नक्षत्र स्वामी पत्ता लगाउनुहोस्, त्यसको अरू दुईटा नक्षत्र हुन्छ, त्यसको त्रिकोण नक्षत्र भनिन्छ। मा सूर्यले गोचर गर्दा पिताको लागि घात हुन्छ अथवा सूर्य बसेको नक्षत्रबाट दोस्रो नक्षत्रमा, कि त सूर्य बसेको त्यो व्यक्तिको कुण्डलीमा सूर्य बसेको नक्षत्रबाट दोस्रो, कि त नक्षत्र चक्रमा पहिलो नक्षत्रबाट गन्दै जाँदा दोस्रो, अथवा त्यसको त्रिकोण नक्षत्रमा सूर्यले। अब शनि, सूर्य र गुरुको तिनटैको गोचर मिलाएपछि मात्र तपाईँहरू त्यो कुन समय हो त्यहाँ धेरै नजिक आइपुग्नुहुन्छ, किनभने एउटै ग्रहको गोचर हेरेर हुँदैन। सूर्यले महिना बताउँछ, गुरुले वर्ष बताउँछ र शनिले वर्षभन्दा अलि लामो समय 2-3 वर्षको कुन दौरानमा हुन्छ भन्ने देखाउँछ। अब यो भयो वैदिक ज्योतिषमा अष्टक वर्गको नियमभित्र सूर्यको भिन्नाष्टक वर्गबाट पिताको लागि कष्टकर समय कसरी निकाल्ने भन्ने मैले भने। अब हामी जाउँ उदाहरण कुण्डलीमा। यो उदाहरण कुण्डली त तपाईँले बुझिसक्नुभयो कसरी निकाले, सोध्य पिण्ड कसरी निकाले, राशि पिण्ड कसरी निकाले, ग्रह पिण्ड कसरी निकाले, त्यो त मैले भनिसकेँ। त्रिकोण शोधन कसरी गर्ने, एकाधिपत्य शोधन कसरी गर्ने, त्यसको नियमहरू अगाडि भनिसकेको छु, त्यो हेर्नु होला। अब यो त्रिकोण शोधन र एकाधिपत्य शोधनमा कुनै कुनै शास्त्र अनुसार नियम फरक छ, तर हामीले ज्यादा जुन पाराशरी मतलाई चाहिँ बढी ग्राह्यता दिन्छौँ, अब त्यही अनुसार चाहिँ हामीले यहाँ चाहिँ पाराशरी मतलाई ज्यादा ग्राह्यता दिएको छौँ। अन्त अब अलग अलग ज्योतिषशास्त्रमा त्यो त्रिकोण शोधन गर्ने र एकाधिपत्य शोधन गर्ने नियम अलिकति फरक छ हल्का, तर त्यो ठुलो कुरा भएन। त्यो हामीले चाहिँ एउटै नियम जति धेरै शास्त्रमा आएको छ भने त्यही नियमलाई हामीले फलो गर्नुपर्छ। अब जाउँ हामीले गोचर कुन ग्रहमा गोचर गर्छ, सूर्यको गोचर कहाँ हुनुपर्छ पितालाई कष्ट हुने बेलामा, त्यस्तै गुरुको गोचर कहाँ हुनुपर्छ, शनिको गोचर कहाँ हुनुपर्छ हामीले थाहा पायौँ। तिनटैको निकाल्नुपर्छ, नभए हामी धेरै समय सठिक समयमा पुग्दैनौँ। अब नक्षत्र चक्र मैले देखाइहालेँ भने चाहिँ अघि हाम्रो शनिकोमा कति आएको थियो हेर्नुहोस् त। शनि बसेको नक्षत्रबाट 15औं नक्षत्र आएको थियो नि, शेष 15 भनेपछि अब नक्षत्र चक्रमा हेरौँ है त, 15औं नक्षत्रमा कुन पर्दो रहेछ। यहाँ हेर्नुहोस् त, 15मा पर्छ तपाईँको स्वाति। स्वाति भनेको राहुको नक्षत्र। यहाँ सिधा सिधामै मैले लेखिदिएको छु, स्वाति भनेको राहुको आधिपत्य हुन्छ भनेपछि। अनि त्रिकोण नक्षत्र भनेको चाहिँ के हो भने आर्द्रा र त्यो सेम लाइनमा जुन छ नि, सेम धर्कामा छ नि सिधा सिधा, त्यो अरू चाहिँ यसको त्रिकोण नक्षत्र। जस्तै यहाँ 15औं नक्षत्र स्वाति आयो भनेपछि शनिले जब स्वाति नक्षत्रमा गोचर गर्छ तब पिताको लागि केही घात हुन सक्छ, अथवा शनिले त्यसको त्रिकोण नक्षत्र भनेको शतभिषा र आर्द्रा, किनभने यो तिनटै राहुको नक्षत्र स्वामी हुन्, राहुको नक्षत्र हुन् नि त। त्यही भएर अब शनि तपाईँहरूको कुण्डलीमा घुमेर स्वाति नक्षत्रमा जब आउँछ अथवा त्यसको त्रिकोण नक्षत्र जुन चाहिँ आर्द्रा र शतभिषा हुन् भन्दाखेरि जब शनि मृत्युकारक शनि राहुको नक्षत्रमा गोचर गर्छ तपाईँको कुण्डलीमा तब पितालाई केही घात हुन सक्छ। यो बुझ्नुभयो पहिलो नियम। अथवा शनि बसेको नक्षत्रबाट 15, अब यो मिलेन भने अर्को पनि तपाईँले नियम फलो गर्नुपर्छ। शनि कहाँ बसेको छ त कुण्डलीमा? शनि यदि मानौ तपाईँको शनि चाहिँ मानौ यसमा चाहिँ यो पूर्व साडामा बसेको छ भने 20 नम्बरको नक्षत्रमा बसेको छ अरे मानौ। अब 20बाट गन्दै जानु 15औं नक्षत्र, अब पहिलो नक्षत्र त यो आफू जहाँ बसेको छ त्यहीलाई पहिलो मान्ने, 1 21 2 22 3 4 5 6 7 8, अब घुमेर फेरि एकमा जान्छ, 9 10 11 12 13 14 15। अब यहाँ आउँदा गुरुको नक्षत्र आयो। कि त राहुको नक्षत्रमा गोचर गर्नु पर्यो, कि त गुरुको पुनर्वसुमा, कि त स्वातिमा, कि त यसको त्रिकोणमा भनेको विशाखा र पूर्व भाद्रपद। भनेपछि शनिले जब राहुको अथवा गुरुको नक्षत्रमा गोचर गर्छ त्यति बेला पिताको लागि खराब समय आउँछ भनेर बुझ्नु पर्यो। मृत्यु नै हुन सक्छ अथवा मृत्यु तुल्य कष्ट हुन सक्छ, अथवा ठुलो वज्रपात पर्न सक्छ, ठुलो दुर्घटना हुन सक्छ, ठुलो शल्यक्रिया हुन सक्छ, जे पनि हुन सक्छ। मृत्यु नै हुन्छ भन्ने चाहिँ छैन।
अब शनिको हामीले भन्यौँ, अब अघि गुरुको गर्दाखेरि कति आएको थियो हाम्रो 16औं नक्षत्र आएको थियो शेष। अब शनिको त हेर्नु, तपाईँलाई अझै चाहिँ सटिक रूपमा चाहिँ समय चाहिँ जान्न मन लाग्यो भने गुरु, अब गुरुको अघि कति आएको थियो, गुरुको सायद 16 आएको थियो, गुरुको गोचरबाट गर्दाखेरि 16 शेष आएको थियो। अब गुरु नक्षत्र चक्रबाट 1 2 3 यसरी गर्दा 16 भनेपछि विशाखा, विशाखा अघि शनिको पनि गुरुकै नक्षत्रमा आएको थियो पुनर्वसु, अब गुरुले पनि विशाखा नै नक्षत्र देखायो, 16औं नक्षत्र त विशाखा पर्यो नि त। अब या त विशाखा या त यो यसको त्रिकोण नक्षत्र पुनर्वसु अथवा पूर्व भाद्रपदमा गुरु आउँदा है, फेरि शनि आउँदा होइन नि, शनि आउने नियम त अघि मैले भनिसकेँ। अब गुरु शनि त त्यहाँ आउनु पर्यो, अब गुरु पनि यसमा आउनु पर्यो। गुरु चाहिँ अब 16औं नक्षत्र विशाखा भने गुरु आफ्नै नक्षत्रमा गोचर गर्नु पर्यो, पुनर्वसुमा कि त गर्नु पर्यो कि त विशाखामा गर्नु कि पूर्व भाद्रपदमा गर्नु पर्यो, अथवा गुरु जहाँ बसेको छ कुण्डलीमा, त्यो अर्को नियम पनि हेर्नुपर्छ है, यसबाट मिलेन भने गुरु जहाँ बसेको छ, जस्तो मानव गुरु बस्यो रे तपाईँको गुरु बस्यो रे भरणीमा, भरणीलाई पहिलो मान्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अब यो शनिको नक्षत्रमा आयो नि त। यदि गुरुको पोजिसन लिने हो जन्मकुण्डली भने शनिको नक्षत्र आयो, होइन नक्षत्र चक्रको पहिलो नक्षत्र अश्विनीबाट चाहिँ गन्दै जाने हो भने विशाखा आयो। भनेपछि कि त गुरुको नक्षत्र यो तिनटामा कि त शनिको नक्षत्र यो तिनटामा, छवटा नक्षत्रमा गुरुले गोचर गर्दा पिताको लागि घात हुने भयो, पिताको लागि केही बिमार हुने भयो, पिताको लागि केही कष्ट हुने भयो, बुझ्नुभयो। तर अब नक्षत्र त छ छवटा आयो, अब कसरी थाहा पाउने होइन। अब सूर्यको जाउँ, अघि मैले सूर्यको पनि नियम भनिसकेँ। अब सूर्य पनि कहाँ गोचर गर्छ भन्दाखेरि सूर्यको गोचर हेर्दा चाहिँ तपाईँले धेरै समय खुम्च्याउन सक्नुहुन्छ। अब सूर्यको कति आएको थियो, सूर्यको गोचरमा हाम्रो आएको थियो 2, 2 भनेको अब यो नक्षत्र चक्रमा कुन हुन्छ, 1मा अश्विनी छ, 2मा भरणी, भनेपछि शुक्रको नक्षत्र भरणी या त अर्को शुक्रको अरू दुईटा नक्षत्र पूर्व फाल्गुनी या पूर्वाषाढामा सूर्यले गोचर गर्दा पितालाई केही कष्ट हुन सक्छ। अथवा सूर्य बसेको नक्षत्रबाट दोस्रो, मानौ सूर्य बस्यो रे रेवतीमा, अब रेवती 1 जहाँ बसेको त्यो 1 भइहाल्यो, अनि घुमेर अब 27बाट घुमेर त 1मै आउँछ, भनेपछि 2, भनेपछि अश्विनीमा कि त भरणीमा, अश्विनीमा कि त भरणीमा, भनेपछि यो छवटा नक्षत्र आयो। यो छवटा नक्षत्रमा सूर्यले गोचर गर्दा पितालाई घात हुन सक्ने सम्भावित घटना समय हामीले बताउन सक्छौँ। अब गुरुबाट पनि भयो, शनिबाट पनि भयो, सूर्यबाट पनि गरेपछि अनि बल्ल तपाईँले चाहिँ अब धेरै समय सटिक निकाल्न सक्नुहुन्छ, किनभने गुरुबाट मात्रै गर्दा वर्ष मात्रै निक्लिने भयो, तर सूर्यबाट गर्दाखेरि सूर्य त एक एक महिनामा एउटा राशिमा बस्छ, एउटा नक्षत्रमा त लगभग कति बस्छ, केही दिन मात्रै बस्छ। त्यही भएर अब सूर्यको गर्दाखेरि चाहिँ अझ सटिक थाहा पाउनुभयो। त्यही भएर अब शनिको गोचर गर्दा गुरुले कुनमा गोचर गर्ने त्यो फर्मुलाबाट आउँछ, सूत्रबाट, सूर्यले कुनमा गर्ने, यो तिनटै मिलेको हो, तिनटै त्यही नक्षत्र, तिनटै जुन जुन नक्षत्रमा आउनुपर्ने त्यही त्यही नक्षत्रमा आउँदा एउटै समय पर्यो भने अनि चाहिँ पितालाई ठुलो घात हुन्छ भनेर बुझ्नुहोस्। तर त्यस्तो नहुन पनि सक्छ। शनि चाहिँ पीडा दिने नक्षत्रमा गोचर गर्यो रे, तर गुरु चाहिँ त्यो नक्षत्रमा छैन रे भनेपछि केही होला, केही पीडादायक होला, तर त्यो ठुलो पीडा नहोला। तर तिनटै मिल्यो भने एउटै समयमा तिनटै चाहिँ जुन नक्षत्रमा हुनुपर्ने त्यही नक्षत्रमा आए भने चाहिँ त्यति बेला चाहिँ ठुलो वज्रपात पर्छ अथवा मृत्यु नै हुन सक्छ। यसरी हामीले बुझौँ। अब यो कुण्डलीमा मैले भनिहालेँ, निकाली पनि सकेँ, शनि 15औं नक्षत्रमा गोचर गर्नु पर्यो अथवा आफू बसेको कुण्डलीमा बसेको नक्षत्रबाट 15औं र गुरु नक्षत्र चक्रबाट 16औं, यो विशाखा मैले अघि गरेर देखाइदिएँ, र सूर्य चाहिँ दोस्रो यो शुक्रको नक्षत्रमा आउनु पर्यो। त्यति बेला अनि त्यसरी चाहिँ त्यो ग्रहहरू तत्तत नक्षत्रमा आउँदाखेरि चाहिँ अनि पिताको लागि घात हुन्छ भनेर भनेको छ। अब मिल्यो कि मिलेन त, अब हेरौँ है त, यो कुण्डलीमा मिल्यो कि मिलेन हेरौँ है त।
घटना घटेको दिन के भएको थियो, घटना घटेको दिन शनि कुन नक्षत्रमा थियो, गुरु कुन नक्षत्रमा थियो र सूर्य कुन नक्षत्रमा थियो र हामीले निकाले अनुसार मिल्यो कि मिलेन त्यो हेरौँ। अब यो कुण्डली मीन लग्न कुण्डलीमा गरेको छु मैले। अब यो चाहिँ शनि, यो मैले निलो रङले लेखेको चाहिँ यो चाहिँ कुण्डलीमा चाहिँ कुन नक्षत्रमा छ भनेर, त्यो व्यक्तिको कुण्डलीमा शनि विशाखामा छ, गुरु पूर्वाषाढा शुक्रको नक्षत्रमा छ र सूर्य रेवतीमा छ। अब अघि हामीले गरेको फर्मुला अनुसार चाहिँ शनि मैले भनिहालेँ स्वातिमा हुनु पर्यो पितालाई घात हुनको लागि राहुको नक्षत्रमा, गुरु विशाखामा हुनु पर्यो, त्यो आफ्नै नक्षत्र हो, गुरुको नै नक्षत्र हो, सूर्य भरणीमा हुनु पर्यो भनेको थिएँ। यो मुख्य रूपमा यो चाहिँ नक्षत्र चक्रबाट गन्दाखेरि, तर यिनीहरू नै बसेको नक्षत्रबाट पनि गन्दाखेरि चाहिँ के हुन्छ भने शनि चाहिँ यहाँ अरू तिनवटा पनि हुन्छ, अरू तिनवटा ग्रह आउँछ है। यो चाहिँ मैले अश्विनीबाट गनेको मात्रै लेखाएको छु यहाँ। अघि मैले तपाईँलाई भने नि, जस्तै यहाँ शनि विशाखामा बसेको छ भने विशाखाबाट गर्नुहोस् क्या। अब यो दुइटै नियम लागू गर्नुपर्छ। यहाँ चाहिँ मैले नक्षत्र अश्विनीबाट गन्दाखेरि शनि स्वाति नक्षत्र अथवा स्वातिको मालिक राहुको नक्षत्रमा गोचर गर्दा अथवा राहुको अर्को दुईटा नक्षत्रमा गोचर गर्दा हुन्छ। त्यो चाहिँ नक्षत्र चक्रबाट गर्दाखेरि अश्विनीबाट गन्दै जाँदा हो। तर अर्को नियम के छ भने जन्मकुण्डलीमा जहाँ बसेको छ त्यहाँबाट पनि 15औं गर्नुपर्छ, त्यो नक्षत्रमा पनि हुनसक्छ। भनेपछि कम्तीमा पनि 6वटा नक्षत्रमा शनिले गोचर गर्यो भने सम्भावित खतरा रहन्छ, गुरुले पनि 6वटामा गर्यो भने सम्भावित खतरा रहन्छ। ग्रह चाहिँ दुईटा ग्रहको नक्षत्रमा अनि नक्षत्र चाहिँ अब सबै गन्ने हो भने 6वटा नक्षत्र हुन्छ। सूर्य भरणीमा भनेको छ, तर सूर्य बसेको ठाउँबाट पनि 2 गर्नु पर्यो। जस्तो सूर्य रेवतीमा बसेको छ भने रेवती 1, अश्विनी 2। अब अश्विनीमा आउँदा पनि हुनसक्छ, भरणीमा आउँदा पनि हुनसक्छ। अब शुक्रको 3टा नक्षत्र हुन्छ, केतुको 3टा हुन्छ, भनेपछि 6वटा, 6-6वटा नक्षत्रमा यदि शनि गुरु र सूर्य आयो भने पिताको लागि त्यो समय केही खतरनाक हुनसक्छ भन्ने बुझ्दा हुन्छ। अब हेरौँ है त, कम्पेयर गरौँ है। यो चाहिँ यो व्यक्तिको कुण्डलीमा शनि कुनमा छ भनेर लेखा है। शनि यो तुला राशिमा विशाखा नक्षत्र गुरुको नक्षत्रमा छ, गुरु पूर्वाषाढा शुक्रको नक्षत्रमा छ धनु राशिमा, सूर्य रेवतीमा छ, बुधको राशि यो मीनमा राशिमा रेवतीमा छ। यो चाहिँ निलो कलरले चाहिँ यो व्यक्तिको कुण्डलीमा ग्रह कुन नक्षत्रमा बसेको छ भनेर देखाएको। यो चाहिँ हामीले फर्मुला जुन बनाएको थियौँ त्यो अनुसार कहाँ गोचर हुनुपर्छ भन्ने बनाएको छु। यो चाहिँ हाम्रो नक्षत्र चक्र अश्विनीबाट गन्दै जाँदाको हो। अरू मैले यता यो सूर्य शनिबाट शनि बसेकोबाट गन्दाखेरिको लेखा छैन, त्यो अगाडि मैले तपाईँलाई भनिसकेको छु, त्यो आफै विचार गर्नु। अब घटना भएको दिन चाहिँ हेरौँ है त। तर हाम्रो नियमअनुसार के आउनुपर्ने, शनि स्वाति नक्षत्रमा आउनुपर्ने, राहु अथवा राहुको अर्को दुईटा नक्षत्र आर्द्रा अथवा शतभिषा। किनभने यहाँ हेर्नुहोस्, स्वातिमा भनेपछि स्वातिको अर्को दुई, स्वातिको नक्षत्र स्वामी कुन हो? राहु। राहुको अर्को दुईटा नक्षत्र कुन हो? आर्द्रा र शतभिषा। अब यहाँ हेर्नुहोस्, कि त स्वातिमा आउनु पर्यो कि त आर्द्रा र शतभिषा, भनेको जे होस् राहुको नक्षत्रमा आउनु पर्यो। शनि स्वातिमा हुनु पर्यो हाम्रो नियमअनुसार, अथवा आर्द्रा अथवा शतभिषामा हुनु पर्यो राहुको नक्षत्रमा। तर घटना भएको दिन चाहिँ शनि मकर राशिमा धनिष्ठामा थियो। अब हेर्नु मिलेन है, ठ्याक्क एकले मात्र मिलेको छैन। हेर्नुहोस् अब मकरमा धनिष्ठा नक्षत्र भने मङ्गलको नक्षत्र हो। यहाँ म तपाईँलाई नक्षत्र चक्रमा देखाउँछु, हेर्नुहोस् यहाँ धनिष्ठा कहाँ छ, शतभिषा पछि शतभिषाभन्दा ठ्याक्कै माथि छ, एक अङ्क अगाडि छ, र धेरैको फरक आएको छैन। हाम्रो नियमअनुसार चाहिँ शतभिषा आउनुपर्ने, किनभने अथवा यो राहुको तिनवटा नक्षत्र आउनुपर्ने, स्वाति आएको छ तर स्वातिको त्रिकोण नक्षत्र पनि हुन्छ। शतभिषाभन्दा एक नक्षत्र अलि अगाडि आएको छ, मतलब शनिले धनिष्ठामा गोचर गर्दा पिताको मृत्यु भएको छ। लगभग लगभग राहुको नक्षत्रको छेउछाउमै आएको छ है, ठ्याक्कै आएको छैन तर लगभग छेउछाउमै आएको छ। अब गुरु हेरौँ है त। गुरु हाम्रो फर्मुला अनुसार गुरु चाहिँ गुरुको नक्षत्रमा हुनुपर्ने है, नक्षत्र चक्रबाट गन्दा अश्विनीबाट गन्दाखेरि 16औं नक्षत्र निकालेको थियौँ नि त अघि हामीले गुरुको गोचर। अब 16औं भने विशाखा भनेको गुरुकै नक्षत्र पर्यो। अब कि त विशाखा कि त पुनर्वसु कि त पूर्वभाद्र, यो तिनटै गुरुको नक्षत्र हो, गुरुको नक्षत्रमा आउनु पर्यो। यहाँ अश्विनीबाट गन्दै जाँदा अब गुरु बसेको नक्षत्रबाट पनि गन्न सकिन्छ। अब गुरु त्यो दिन कहाँ छ? मीन राशिमा उत्तर भाद्रपद, यो शनिको नक्षत्रमा थियो। उत्तर भाद्रपद कसको नक्षत्र? यहाँ हेर्नुहोस् त, शनिको नक्षत्र हो। अब हुनुपर्ने गुरुको नक्षत्रमा शनिको, यहाँ पनि एकले फरक आयो है। गुरु हाम्रो फर्मुला अनुसार गुरुकै नक्षत्रमा आउनुपर्ने पितालाई कष्ट हुँदाखेरि विशाखा अथवा विशाखाको त्रिकोण भनेको यहाँ देखिहाल्नुभयो, विशाखाको त्रिकोण पूर्व भाद्रपद र पुनर्वसु। तर शनिको नक्षत्र उत्तर भाद्रपदमा आयो है। ठ्याक्क 25 हेर्नु त, छेउछाउमा कहाँ छ गुरुको नक्षत्र? ठ्याक्क उत्तर भाद्रपदको ठ्याक्क अगाडि छ। कि त त्यही नक्षत्रमा आउँछ, कि त त्यो नक्षत्र भन्दा एक नक्षत्र अगाडि आउँछ, कि त त्यो नक्षत्रभन्दा पछाडि आउँछ। अघिको शनिको केसमा सद्विशामा हुनुपर्ने, राहुको नक्षत्रमा गोचर गर्नुपर्ने, ठ्याक्क एक नक्षत्र अगाडि धनिष्ठा नक्षत्रमा गोचर गरिरहेको थियो पिताको मृत्यु हुँदा। अब गुरुको गोचरमा चाहिँ अब गुरुको आफ्नै नक्षत्रमा गोचर गर्नुपर्ने यहाँ गरेछ उत्तर भाद्रपद, जुन शनिको नक्षत्र हो। तर यहाँ ठ्याक्कै यहाँ चाहिँ एक नक्षत्र अगाडिको उत्तर भाद्रपदमा ए पूर्व भाद्रपदमा गर्नुपर्ने गुरुले हाम्रो फर्मुला अनुसार, तर यहाँ ठ्याक्कै एक नक्षत्र अगाडि गोचर गरेको छ। भनेपछि धेरै फरक छैन, मात्र एकको फरक छ है। धेरै नजिक नजिक हामीले पाइरहेछौँ। अब तपाईँलाई त कन्फ्युजन भयो। अब गुरुको नक्षत्रमा गोचर गर्नुपर्ने हुन्छ फर्मुला अनुसार, उत्तर भाद्रपदमा आयो। अब उत्तर भाद्रपदबाट नजिक भनेको रेवती हो, रेवती बुधको नक्षत्र हो, तर अगाडिको नक्षत्र चाहिँ पूर्व भाद्रपद हो, जुन चाहिँ गुरुको नक्षत्रमा चाहिँ एक नक्षत्र अगाडि पछाडि आइरहेछ। शनि पनि एक नक्षत्र अगाडि आयो, शनि चाहिँ सद्विशामा हुनुपर्ने धनिष्ठामा बस्दियो मृत्यु हुँदाखेरि। अनि गुरु चाहिँ गुरुको कुनै नक्षत्रमा बस्नुपर्ने, पूर्व भाद्रपदमा बस्नुपर्ने, ठ्याक्कै एक नक्षत्र अगाडि बस्थ्यो उत्तर भाद्रपद। अब जाउँ सूर्य। सूर्य पनि भरणीमा हुनुपर्ने है। हेर्नुहोस्, अब अघि 2 आएको थियो नि त सूर्यको गोचर हामीले शेष निकाल्दा। अब भरणी भनेको यहाँ हेर्नु नक्षत्र चक्रमा 2मा छ। भरणी भनेको शुक्रको, कि त भरणी कि त पूर्व फाल्गुनी कि त पूर्वाषाढामा सूर्य आउनु पर्यो। तर सूर्य घटना भएको दिनमा चाहिँ सूर्य छ वृश्चिक राशिको ज्येष्ठा नक्षत्रमा, भनेपछि मिलेन नि त। हाम्रो फर्मुला अनुसार राहु हुनुपर्ने शनि मङ्गलको नक्षत्र धनिष्ठामा आयो, गुरुकै नक्षत्रमा आउनुपर्ने गुरु शनिको नक्षत्रमा गयो भने एक नक्षत्र अगाडि गयो, शनि चाहिँ एक नक्षत्र पछाडि नै बस्यो भनेपछि तर धेरै क्लोज चाहिँ आएको छ, त्यो चाहिँ हेर्नु तपाईँहरूले। सूर्य हुनुपर्ने शुक्रको नक्षत्रमा विशाखामा, ए यहाँ चाहिँ ज्येष्ठामा आयो होइन। शुक्रको नक्षत्रमा हुनुपर्ने यहाँ चाहिँ ज्येष्ठा भनेको यो ज्येष्ठा नक्षत्र कुन हो? यहाँ ज्येष्ठा भनेको बुधको नक्षत्र, कि त ज्येष्ठामा कि त अश्लेषामा कि त रेवतीमा आउनुपर्ने बुधको नक्षत्रमा आयो। सूर्य यहाँ शुक्रको नक्षत्रमा आउनुपर्ने बुधको आयो, तर सूर्यमा चाहिँ अलिकति एकभन्दा ज्यादाको फरक आयो। अब तपाईँहरूलाई यहाँ चाहिँ म एउटा मिल्छ है, शनिको मिलेन है, मानौ नक्षत्र चक्रमा अश्विनीबाट गन्दाखेरि चाहिँ शनिको चाहिँ राहुको नक्षत्रमा आउनुपर्ने मङ्गलकोमा आयो घटना भएको दिन, एक अङ्कले फरक छ र गुरुको पनि एक अङ्कले फरक छ। तर मैले अर्को नियम के भनेको थिएँ, ग्रह कुण्डलीमा जहाँ बसेको छ त्यहाँबाट पनि गर्नुपर्छ, यहाँबाट मिलेन भने यहाँबाट पनि चेक गर्नुहोस्। अब शनि बसेको छ यो कुण्डलीमा विशाखामा, अब शनिबाट अब विशाखाबाट गनौँ न है त 15औं नक्षत्र, किनभने शनिको अघि हामीले शनिको गोचर हिसाब गर्दा 15औं आएको छ क्या। 15औं भने यो अघि मैले यहाँ हेर्नुहोस्, शनिको गोचरमा 15 आएको छ शेष, गुरुकोमा 16 आएको छ शेष, सूर्यको गोचरमा 2 आएको छ, 15 16 2। अब शनि बसेको कहाँ छ त यो कुण्डलीमा? मैले यहाँ निलो निलो रङले लेखेको छु। शनि विशाखामा बसेको छ गुरुको नक्षत्रमा, यो कुण्डलीमा बसेको भने कुण्डली बसेकोबाट पनि गर्नुपर्छ, यदि यहाँबाट मिलेन भने, नक्षत्र चक्रबाट मिलेन भने यहाँबाट पनि चेक गर्नुपर्छ तपाईँले। शनि बसेको छ विशाखामा, गुरु बसेको छ पूर्वाषाढा शुक्रको नक्षत्रमा, शनि बसेको छ गुरुको नक्षत्रमा, सूर्य बसेको छ बुधको नक्षत्रमा है त। अब चेक गरौँ, शनि विशाखामा बसेको छ, विशाखाबाट 15 गनौँ न त, विशाखा कहाँ छ? विशाखा 16औं नक्षत्र। अब यहाँबाट 15 गनौँ है त, लहरै क्रमिक रूपमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। सूर्यको नक्षत्रमा आयो कृतिका। शनि सूर्यकोमा त थिएन, मङ्गलकोमा थियो, यो त मिलेन यसबाट पनि, शनिको मिलेन, शनिको मिलेन। अब शनिको थाहा पाउन सक्नु भएन तपाईँले, शनिको मिलेन। अब शनि बसेको छ विशाखामा, विशाखाबाट 15 गन्नुहोस् त। अब यो एउटा एक यही भइहाल्यो, जहाँ बसेको त्यसलाई एक मान्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12, 27मा सिद्धिन्छ। फेरि यहाँ गयो 13 14 15, भनेपछि कृतिका आयो। कृतिका सूर्यको नक्षत्र अथवा उत्तर फाल्गुनीमा आउनु पर्यो या साडामा, तर शनि त धनिष्ठामा आएको छ, चन्द्र मङ्गलको नक्षत्रमा आएको छ भनेपछि यो शनिको चाहिँ मिलेन। तर अब गुरुको हेरौँ, गुरुकोबाट मिल्छ कि? अब गुरुकोबाट त यहाँ गुरुको नक्षत्रमा आउनुपर्ने, यहाँ हाम्रो घटना भएको दिन चाहिँ शनिको नक्षत्रमा आएछ। अब तर अब गुरु बसेकोबाट पनि गनौँ है त, गुरुको 16 आएको छ है, याद गर्नु होला, गुरुको शेष 16 आएको छ, गुरुको गोचरको हिसाब गर्दा शेष 16 आएको छ। गुरु पूर्वाषाढा शुक्र, यहाँ गुरु धनु राशिमा पूर्वाषाढा नक्षत्र भनेको शुक्रको। अब पूर्वषाढाबाट 16 गनौँ ल, शनिबाट त मिलेन, अब गुरुबाट मिल्छ कि हेरौँ। अब गुरु पूर्वाषाढा कहाँ छ? यहाँ 20औं नक्षत्रमा रहेछ। अब यहाँबाट 16 गनौँ, 20 यो पहिलो यहीँ भयो, 2 3 4 5 6 7 8, अब फेरि यहाँ एकमा गयो, 9 10 11 12 13 14 15 16। ल हेर्नु, शनिको नक्षत्र आयो, पुष्य नक्षत्रमा आउनु पर्ने रहेछ अथवा पुष्यको त्रिकोण अनुराधा अथवा उत्तर भाद्रपद अथवा मतलब शनिको नक्षत्रमा। अब यहाँ हेर्नु, गुरु ठ्याक्कै शनिकै नक्षत्र उत्तर भाद्रपदमा आएको छ। शनिबाट त मिलेन, तर गुरुबाट मिलिसक्यो। नक्षत्र चक्र अश्विनीबाट हिसाब गर्दा मिलेन, एक अङ्क पछाडि भयो शनि र गुरुको, तर गुरु जहाँ बसेको छ त्यो कुण्डलीमा त्यहाँबाट हिसाब गर्दा भने मिल्यो। त्यही भएर यो दुईटा नियम, यहाँबाट मिलेन भने यहाँबाट गर्ने। गुरुको मिल्यो, अब गुरुकोबाट गुरुको पूर्वाषाढामा बसेको छ, त्यहाँबाट 16 गन्दा शनिको नक्षत्र आयो पुष्य, पुष्यको त्रिकोण नक्षत्र यहाँ हेर्नुहोस्, पुष्यको त्रिकोण नक्षत्र कुन कुन हुन्छ? यो अनुराधा उत्तरा भाद्रपद जुन चाहिँ शनिको नक्षत्र हो, र हाम्रो घटना घटेको दिन गुरु उत्तरा भाद्रमा पदमै थियो, मीन राशिमा शनिको नक्षत्रमा चाहिँ गुरु चाहिँ मिल्यो, गुरुको गोचर मिल्यो। त्यही भएर तपाईँको कहिलेकाहीँ चाहिँ अब शनिको गोचर मिलेन भन्दैमा होइन, शनिको पनि एक अङ्क मात्र तलमाथि भएको, गुरुको पनि एक अङ्क मात्र तलमाथि भएको, तर यता यो अर्को नियमबाट ग्रह जुन नक्षत्रमा बसेको त्यहाँबाट हिसाब गर्दा चाहिँ गुरुको गोचर मिल्यो मीन। अब सूर्यको हिसाब गरौँ, सूर्य अब 2 आएको थियो सूर्यको हाम्रो अघि हिसाब गर्दाखेरि। अब नक्षत्र चक्रबाट केतुको नक्षत्र अश्विनीबाट गन्दा शुक्र हुनुपर्ने, अब घटना घटेको दिन त ज्येष्ठामा थियो, तर सूर्य कहाँ बसेको छ? बुधमा। बुध पछि कुन आउँछ? रेवती पछि के आउँछ? रेवती पछि के आउँछ? रेवती यहाँ हेर्नुहोस्, रेवती पहिलो भयो 2 1 2 अश्विनी, भनेपछि केतुको नक्षत्रमा आउनुपर्ने, तर सूर्य केतुको नक्षत्रमा आएको छैन। सूर्य जुन जन्मकुण्डलीमा जहाँ बसेको छ त्यही नक्षत्रमा आएको छ। सूर्य रेवतीमा बसेको छ र सूर्य त्यही बुधकै नक्षत्र ज्येष्ठामा आएको छ। भनेपछि गुरुको मिल्यो, शनि र सूर्यको मिलेन। अब चन्द्रमा हेरौँ, चन्द्रमा मेष राशि अश्विनी नक्षत्रमा थियो त्यो दिन, घटना भएको दिन, मृत्यु भएको दिन। अश्विनी नक्षत्र केतुको हुन्छ। यहाँ अश्विनीमा चन्द्रमा छ। हालाकि चन्द्रमाको रुल त मैले भनेको छैन, तर चन्द्रमाले चाहिँ घटना घट्ने दिन बताउने हुनाले चन्द्रमा मेष राशि। अब म हेर्नुहोस्, तपाईँलाई अब नक्षत्र त निकाल्नु भयो, तर नक्षत्र अब नक्षत्र त फेरि तिन तिनवटा राशिमा हुन्छ, भनेपछि अब कुन राशिमा जाँदा चाहिँ हो घटना घट्छ त?
नक्षत्र त मानौँ न, तपाईँको नक्षत्र त अब यहाँ अब यो पुष्य नक्षत्रमा अथवा अनुराधामा अथवा उत्तर भाद्रपदमा गोचर गर्दा घटना हुन्छ भनेको छ, मतलब शनिको नक्षत्रमा गोचर गर्दा घटना हुन्छ। तर पुष्य फेरि अर्कै राशिमा पर्छ, अनुराधा अर्कै राशिमा पर्छ, फेरि उत्तर भाद्रपद नक्षत्र त मिल्यो, राशि त मिलेन। राशि नमिल्दाखेरि फेरि कन्फ्युजन हुन्छ, अब राशि पनि निकाल्न पाए। अब यो तिनवटा नक्षत्रमा कुन नक्षत्रमा गोचर गर्दा चाहिँ हुन्छ, त्यसको लागि तपाईँलाई राशि पत्ता लगाउनु पर्यो। पुष्यको स्वामी पुष्य कर्कटमा पर्छ, अनुराधा वृश्चिकमा पर्छ, उत्तर भाद्रपद मीन राशिमा पर्छ। अब त्यसको लागि म तपाईँहरूलाई राशि पनि पत्ता लगाउने नियम दिन्छु। शनिको गोचरबाट चाहिँ राशि पत्ता लगाउन अप्ठ्यारो छ, तर अब राशि पत्ता लगाउने है त। अब नक्षत्र त पत्ता लगाउनु भयो, अब राशि पनि पत्ता लगाउनुमा अझ सटिक रूपमा तपाईँले समय थाहा पाउन सक्नुहुन्छ। अब राशि पत्ता लगाउने टेक्निक म तपाईँलाई भन्छु है। अब यसमा हेर्नु, राशिपिण्ड र ग्रहपिण्ड त्यो अघिकै हुन्छ, 68 नै हुन्छ। सूर्यको राशिपिण्ड, सूर्यको सोध्य पिण्ड त्यही हुन्छ। अनि यो चाहिँ गुरुको, अब मानौँ गुरुको नक्षत्र त आयो, अब गुरुको नक्षत्र त तिनवटा राशिमा अलग अलग हुन्छ। अब कुन राशिमा गोचर गर्दा चाहिँ घटना हुन्छ त? अब यहाँ हामीले घटना घट्दाखेरि गुरु मीनमा उत्तर भाद्रपदमा थियो, तर उत्तर भाद्रपदको त्रिकोण नक्षत्र त तपाईँको अनुराधा पनि हुन्छ, पुष्य पनि हुन्छ, तर यो तिनटै नक्षत्र अलग अलग राशिमा हुन्छ। अब गुरु कुन राशिमा जाँदा त अब राशि पनि थाहा पाए पो अझ सटिक हुन्थ्यो त होइन। त्यही भएर अब राशिको थाहा पाउनुको लागि अर्को टेक्निक भन्छु तपाईँलाई। राशिपिण्ड प्लस ग्रहपिण्ड जोड्ने 68 इन्टु 5, यो गुरुको लिँदाखेरि गुरुबाट सप्तम लिने भनेको छु। गुरुबाट सप्तममा कति बिन्दु छ? 5, 5ले गुणान गर्ने। गुरुबाट सप्तम घरमा भएको बिन्दु शोधन गर्नुभन्दा अगाडिको, यो मैले पहिला भनिसकेको छु। अब पहिला चाहिँ यहाँ नक्षत्रले भाग गरेको थिएँ, अब चाहिँ राशिले राशिको अङ्क टोटल राशि कतिवटा हुन्छ? 12, 12 भनेपछि 28.333। अब शेष लिने, शेष लिँदाखेरि कति आउँछ है? 4 आउँछ। कर्कट अथवा कर्कटको त्रिकोण राशिमा गुरुले गोचर गर्दा मृत्यु हुन्छ भनेपछि मीनमा, वृश्चिकमा अथवा कर्कटमा आएको कर्कट कि त गुरु कर्कट राशिमा आउनु पर्यो कि त मीनमा आउनु पर्यो कि त गुरु। अब हेर्नु है राशि हेर्नु, अब कुनमा आएको थियो गुरु? गुरु थियो तपाईँको यहाँ हेर्नु है, गुरु मीन राशिमा थियो। ल हेर्नु, कर्कटको त्रिकोण राशि मीनमा बसेको थियो। ल हेर्नु, राशि मिल्यो है, राशि मिल्यो। त्यस्तै अब हामीले जसरी भन्यौँ यो हुनुपर्ने यो, तर यो भयो अलिकति एक नक्षत्र तलमाथि मात्रै भएको छ, तर लगभग यो छेउछेउ नै आएको छ। र यसरी चाहिँ तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ पिताको मृत्यु अथवा पिताको नराम्रो समय कहिले आउँछ भन्ने। अब दशाको कुरा गरौँ। अब दशा अब कुन राशिमा गोचर गर्छ मैले अघि भनिहालेँ। यसरी अब राशि नक्षत्रको ठाउँमा 12ले भाग गर्नुभयो भने यो गुरु र सूर्यको केसमा मात्रै हो है, शनि केसमा हुँदैन। 12ले भाग गर्ने र कर्कटमा आउँछ र कर्कटको त्रिकोण जस्तै नक्षत्रको त्रिकोण जस्तै कर्कट मीन वृश्चिकमा चाहिँ सूर्यले गोचर, गुरुले गोचर गर्दा, तर यहाँ ठ्याक्कै गुरुले तपाईँको ठ्याक्कै मीनमा नै गोचर गरेको छ। हेर्नुहोस् है, गुरुले मीनमा नै गोचर गरेको छ। यसरी भयो होइन। अब सूर्यको राशि हेरौँ है त। अब यसरी भयो, सूर्यबाट सप्तम 4 भयो र गर्दाखेरि यहाँ पहिला 27ले भाग गर्थ्यौँ भने अहिले हामीले यो 12ले भाग गर्ने सूर्य कुन राशिमा गोचर गर्छ भने 8 आयो, 8 आएको छ होइन। र कि त वृश्चिक कि त मीन कि त कर्कटमा सूर्यले गोचर गर्दा मृत्यु हुन्छ भने, तर ठ्याक्कै यहाँ हेर्नुहोस् तपाईँको महिना पनि सूर्य ठ्याक्कै वृश्चिक राशिमै छ, गुरु पनि मीन राशिमै छ, राशिको मिल्यो होइन। नक्षत्र चाहिँ अलिकति यो एक नक्षत्र तलमाथि भएको छ, जस्तो शनि राहुकोमा बस्नु नै मङ्गलकोमा बसेको छ, गुरु चाहिँ अब गुरुको आफ्नैमा बस्नुपर्नेमा एक नक्षत्र अगाडि शनिको बसेको छ, तर धेरै नजिक नजिक आउँछ। अब दशाको कुरा गरौँ। अब यो भयो राशिको पनि मैले टेक्निक भनिहालेँ। अब के निचोड निकाल्ने त? वैदिक पद्धतिबाट मृत्यु, ठुलो बिमारी, मृत्युले कष्ट, पिताको लागि कसरी विचार गर्ने? घटना भएको दिनको गोचर हेर्नु। गुरु मीन राशि उत्तरा भाद्रपद नक्षत्र, शनि मकर राशि धनिष्ठ नक्षत्र, सूर्य वृश्चिक राशि ज्येष्ठ नक्षत्र, चन्द्र मेष राशि अश्विनी नक्षत्र। यी चारवटा ग्रहहरू है यो, किनभने यो शनि मृत्युकारक, गुरु पनि अब गुरुले पनि घटनाहरूलाई दर्शाउँछ होइन, वर्षको घटनाहरूलाई दर्शाउँछ। अब सूर्यले पनि दर्शाउँछ किन सूर्य आफै पिताकारक हो, र चन्द्रमाले चाहिँ त्यो दिनको घटना घट्न, त्यही भएर यी चारवटा ग्रहहरू महत्त्वपूर्ण हुन्छन्। यी चारवटा ग्रहले एक आपसको राशि होइन, अब यहाँ कुन आएको छ? गुरुको मीन उत्तर भाद्रपद आएको छ होइन, उत्तर भाद्रपद भने शनिको नक्षत्र भयो। अनि शनि धनिष्ठामा छ, शनि धनिष्ठा मङ्गलको नक्षत्र भयो, मङ्गलको नक्षत्र छ, सूर्य मङ्गलकै राशि वृश्चिक राशिमा गोचर गरिरहेछ, चन्द्रमा पनि यो मङ्गलकै राशिमा गोचर गरिरहेछ होइन। मङ्गलकै राशिमा सूर्य र चन्द्रमा गोचर छन् र मङ्गलको नक्षत्रमा शनिले गोचर गरिरहेछ, गुरुले आफ्नै राशिमा गोचर गरिरहेछ र शनिको नक्षत्रमा गोचर गरिरहेछ। चन्द्रमाको नक्षत्र अश्विनी छ, केतु जुन चाहिँ सूर्यको, अब हामीले सूर्यलाई सूर्य जहाँ बसेको थियो त्यहाँबाट गर्ने हो भने बुध र केतु, सूर्यको दुई आएको थियो हाम्रो शेष, सूर्य अब बुधको नक्षत्रमा बसेको छ, यो बुध र केतु भनेपछि अब सूर्यको हुनुपर्ने नक्षत्रमा चन्द्रमा आएर बसेको छ। यी चारवटा ग्रहले एक आपसको राशि, अब जुन जुन नक्षत्रमा चाहिँ हामीले अब सूत्र लगाएर निकाल्यौँ कुन कुन नक्षत्रमा गोचर गर्नुपर्छ यी ग्रहहरूले, यो गुरु शनि र सूर्यले कुन कुन नक्षत्रमा कुन कुन राशिमा गर्नुपर्ने हो, त्यस्तै चाहिँ यो चारवटा ग्रह चाहिँ एक आपसको राशिमा अथवा नक्षत्रमा गोचर गर्दा घटना घट्छ है त। भन्नाले अब गुरुले अब मङ्गलकोमा, अब गुरुले यहाँ मीन राशि शनिको नक्षत्रमा गोचर गरिरहेछ हेर्नुहोस्। अब हुनसक्छ शनिले गुरुको नक्षत्रमा गोचर गर्न सक्छ। यहाँ सूर्यले वृश्चिक, अब यहाँ शनिले धनिष्ठा नक्षत्र भने मङ्गलको नक्षत्र हो, त्यो नक्षत्र चक्रमा हेर्नुहोस्। अब मङ्गलको नक्षत्रमा शनिले गोचर गरेछ, अब सूर्य र चन्द्रमाले यो वृश्चिक र मेषै राशिमा गोचर गरेका छन्, दुइटै मङ्गलकै राशि हो, मिलिरहेछ नि त। शनि धनिष्ठामा भयो, सूर्य चन्द्र पनि मेषकै राशिमा मङ्गलको राशिमा छन्। अब नक्षत्र केतुमा छ, ज्येष्ठामा छ, बुधमा छ होइन। अब गुरु चाहिँ आफ्नै राशि मीनमा गोचर गरेछ, घटना भएको दिन शनिको नक्षत्रमा गोचर गरेछ। यसरी चाहिँ एक आपसकै ग्रह राशि नक्षत्रमा चाहिँ गोचर गर्छन् है त। अब गणितबाट हुनुपर्ने मैले अघि नै भनेको थिएँ, शनि स्वातिमा हुनुपर्ने, गुरु विशाखामा हुने, सूर्य भरणीमा हुनुपर्ने। अब यहाँ एउटा इन्ट्रेस्टिङ कुरा पनि अर्को पनि छ त निचोड यहाँ हेर्नु। अब हुनुपर्ने चाहिँ हाम्रो स्वातिमा हो, सूत्र अनुसार राहुको नक्षत्रमा, गुरु विशाखामा हुनुपर्ने, सूर्य भरणीमा हुनुपर्ने। चन्द्रमाको रुल चाहिँ छैन, चन्द्रमा मैले आफैले लेखेको हो। तर अब शनि कहाँ भयो त? शनि धनिष्ठामा भयो भने मङ्गलको नक्षत्रमा भयो है, एक नक्षत्र अगाडि भएर नि राहुको भन्दा अगाडि मङ्गलको नक्षत्र आउँछ। अब गुरु विशाखामा हुनुपर्ने आफ्नै नक्षत्र विशाखा अथवा विशाखाको त्रिकोण नक्षत्र भनेको गुरुकै नक्षत्र भन्नुपर्ने, गुरु घटना भएको दिन उत्तर भाद्रपद शनिको नक्षत्र एक नक्षत्र अगाडि आएको छ। एक नक्षत्र अगाडि पछाडि छन् शनि र गुरु। सूर्य चाहिँ शुक्रमा हुनुपर्ने, अब सूर्य चाहिँ अब भरणीमा हुनुपर्ने, तपाईँको अब यता सूर्य चाहिँ वृश्चिक ज्येष्ठामा छ भने सूर्यको चाहिँ अलि मिलेको छैन। तर अब ठ्याक्कै दशा चाहिँ कुन दशामा मृत्यु भयो भन्दा चाहिँ त्यो चाहिँ इन्ट्रेस्टिङ छ हेर्नु है। गुरुको महादशामा राहुको अन्तर्दशा अथवा भुक्ति भन्छ कतिले, कतिले अन्तर्दशा भन्छ, शुक्रको प्रत्यन्तरमा घटना भएको छ, ठ्याक्कै यो कम्बिनेसनमा भएको छ हेर्नुहोस् है। यिनीहरूकै नक्षत्र स्वामीको दशामा चाहिँ मृत्यु भएको छ हेर्नु है। शनि हुनुपर्ने स्वातिमा, घटना भएको दिन चाहिँ धनिष्ठामा छ, एक नक्षत्र अगाडि छ। गुरु आफ्नै राशिमा हुनुपर्ने विशाखामा, विशाखा गुरुकै नक्षत्र हो, विशाखा अथवा गुरुको अर्को दुईटा नक्षत्रमा हुनुपर्ने। गुरु चाहिँ यहाँ घटना भएको दिन चाहिँ शनिको नक्षत्र एक नक्षत्र अगाडि आएको छ होइन। तर ठ्याक्कै हुनुपर्ने यो, तर ठ्याक्क फेरि यिनीहरूको दशामा चाहिँ फेरि दशा चाहिँ मिलेको छ है, दशाको सिक्वेन्स मिलेको छ। हेर्नु है, गुरुकै महादशामा, राहुको अन्तर्दशामा र शुक्रको प्रत्यन्तरमा घटना घटेको छ। ल हेर्नुहोस्, शनि हुनुपर्ने नक्षत्रभन्दा एक नक्षत्र पछाडि आएको छ, गुरु हुनुपर्ने नक्षत्रभन्दा एक नक्षत्र अगाडि आएको छ। यहाँबाट तुलना गर्नुहोस्, सूर्यको चाहिँ मिलेको छैन, तर गुरुको चाहिँ मिलेको छ है। गुरुको चाहिँ आफ्नै नक्षत्रबाट कुण्डलीबाट, कुण्डली गुरु चाहिँ त्यो अघि देखाएको कुण्डलीमा जुन नक्षत्रमा बसेको थियो त्यहाँबाट 16औं गन्दा चाहिँ ठ्याक्कै फेरि शनिकै नक्षत्र आउँछ र गुरु शनिकै नक्षत्र उत्तर भाद्रपदमा बसेको छ। त्यो चाहिँ गुरुको चाहिँ मिलेको छ। फेरि गुरुको एउटा नियमबाट मिलेको छैन, तर गुरुकै नक्षत्रबाट हिसाब गर्दा मिलेको छ, गुरुको मिलेको छ। तर शनि र गुरुको अब नक्षत्र चक्रबाट हिसाब गर्दा जस्तो पहिलो नक्षत्र अश्विनीबाट गन्दै जाँदा चाहिँ एक नक्षत्र तलमाथि मात्र भएको छ, तर नजिक नजिक आएको छ। तर अब इन्ट्रेस्टिङ कुरा हेर्नु नि, राहुको नक्षत्रमा हुनुपर्ने, गुरुको नक्षत्रमा हुनुपर्ने, सूर्य शुक्रको नक्षत्रमा हुनुपर्ने। अब घटना घटेको दशा चाहिँ हेर्नुभयो भने एकदम इन्ट्रेस्टिङ छ। गुरुको महादशामा घटना घटेको छ, यहाँ हेर्नु, गुरुको नक्षत्रमा आउनुपर्ने भनेको छ है। तर गुरु त्यसमा गोचर गरेको छैन, शनिकोमा छ, एक नक्षत्र तलमाथि छ। तर महादशा फेरि दशामा चाहिँ सिक्वेन्स मिल्छ। फेरि यहाँ ठ्याक्कै आएको छ, शनि राहुमा हुनुपर्ने, गुरु गुरुमा हुनुपर्ने, सूर्य शुक्रमा हुनुपर्ने भनेको छ। तर यसमा नआए पनि यो स्वामी यो अब यिनीहरूकै दशामा चाहिँ मृत्यु भएको छ है। फेरि यो चाहिँ मिलेको छ। फेरि यसमा गुरुको महादशामा, राहुको अन्तर्दशामा हेर्नु है, शनि राहुमा हुनुपर्ने, राहुमा नबसे पनि राहुको दशामा चाहिँ मृत्यु भएको छ। फेरि शनि स्वातिमा नबसे पनि गोचरमा राहुको दशामा मृत्यु भएको छ, राहुको अन्तर्दशा चलेको थियो। ठ्याक्कै हेर्नु है, महादशा, अन्तर्दशा र प्रत्यन्तर दशाको चाहिँ सिक्वेन्स मिलेको छ है। फेरि शनि स्वातिमा नक्षत्र नगरे पनि, राहुको नक्षत्रमा गोचर नगरे पनि राहुको दशामा चाहिँ मृत्यु भएको छ। फेरि हेर्नुहोस् यहाँ इन्ट्रेस्टिङ छ, राहुको अन्तर्दशा थियो, गुरु गुरुको नक्षत्रमा आउनुपर्ने, गुरु शनिकोमा छ, तर गुरुको दशा महादशामा मृत्यु भएको छ। सूर्य भरणी शुक्रकोमा आउनुपर्ने, सूर्य छैन, वृश्चिक चेष्टामा आएको छ, तर शुक्रको दशामा त मृत्यु भयो नि त। भनेपछि दशा, महादशा, अन्तर्दशा, प्रत्यन्तर दशामा चाहिँ यी ग्रहहरूको दशाको गठजोडमा चाहिँ मृत्यु भएको छ। ल हेर्नुहोस्, यहाँ आउनुपर्ने चाहिँ यहाँ गोचर गरेर भन्ने नियम अनुसार चाहिँ, तर यो तिनवटा ग्रहको दशा अन्तर्दशा एक आपसमा चल्दाखेरि मृत्यु भएको छ। ल हेर्नुहोस्, गुरुको महादशामा, राहुको अन्तर्दशामा, शुक्रको प्रत्यन्तर दशामा घटना घट्दै भने कहीँ न कहीँ त्यो एउटा तरिका नमिले पनि दशा चाहिँ फेरि त्यही ग्रहहरूको चल्या छ मृत्यु हुँदाखेरि। गुरु, शनि र सूर्य जुन जुनमा हुनुपर्ने त्यही नक्षत्रको स्वामीको दशा, अन्तर्दशा र प्रत्यन्तर्दशामा कम्बिनेसन भनेको छ। र यसरी चाहिँ हामीले धेरै कुरा थाहा पाउन सक्यौँ। वैदिक पद्धतिमा अष्टक वर्ग पद्धतिबाट यसरी हामीले चाहिँ विचार गर्न सक्छौँ। तपाईँले आफ्नो कुण्डलीमा पनि लगाएर हेर्नु, मिल्छ। अरू कुनै कुण्डलीमा तल एक नक्षत्र तलमाथि आए पनि धेरै कुण्डलीमा ठ्याक्कै आउँछ पनि, गरेर पनि हेर्नुहोस्। अब जाउँ हामी केपीमा। अब केपीमा चाहिँ अलिकति सजिलो छ। मैले यो केपी र वैदिकको चाहिँ तुलनात्मक विचार गरेँ, किन केपीमा जानुभन्दा अगाडि वैदिकमा त्यो सम्बन्धी के छ, हामीले जस्तो लिटरेचर रिभ्यू गर्छौँ नि त, जस्तो कुनै पनि विषयमा हामीले चाहिँ शोध गर्नु पर्यो, खोज्नु पर्यो भने त त्यो विषयमा अरूले खोज गरेको छ कि छैन भनेर त हामीले लिटरेचर रिभ्यू गर्छौँ। त्यस्तै हो ज्योतिषमा पनि। अब हामीले केपी सिस्टमबाट सजिलो छ भने केपी सिस्टम मात्रै जानेर पनि हुँदैन, किनभने त्यो विषय सम्बन्धी वैदिक ज्योतिषको ग्रन्थहरूमा के लेखाएको छ कि छैन त्यो पनि जान्नुपर्छ। हामीले फेरि केही पनि लेखाएको छैन, केपीमा मात्रै हो, त्यसमा वैदिकमा छैन भनेर भन्न मिल्दैन, किन वैदिकमा भएको कुरा पहिला जान्ने, अनि त्यसलाई केपी अनुसार पनि जान्ने, अनि दुईटालाई तुलना गरेर हेर्ने, त्यो चाहिँ के चाहिँ त्यसमा समानता र असमानता छ, के फलित गर्दाखेरि अन्तिममा जुन परिणाम निचोड निकाल्छौँ त्यो एउटै हो त, फलित गर्ने तरिका भिन्न भयो भने निचोड लगभग उस्तै उस्तै हो त भनेर हामीले चाहिँ त्यसरी विचार गर्नुपर्छ। अब हेर्नुहोस्, राशि कुण्डली र केपी कुण्डलीमा फरक हुन्छ, प्लेसिडियस हाउस सिस्टम फलो गर्छ।
अब यहाँ हेर्नु है, शुक्र सूर्य पहिलो घरमा छ राशि कुण्डलीमा, यहाँ बुध र सूर्य छ, शुक्र गएर बाह्रौँमा सरेको छ है। केपी कुण्डली यस्तो हुन्छ। अब बुध यहाँ छ, बुध दोस्रो घरमा छ, बुध यहाँ सरेको छ केपी कुण्डलीमा। अब मङ्गल यहाँ नवममा बसेको छ, अब केपी कुण्डलीमा मङ्गल यहाँ सरेको छ। हालाकि राशि चाहिँ उस्तै उस्तै छ, राशि कुनै विलुप्त भएको छैन, जस्तो सबै राशि छ यहाँ 12 देखि 11 सम्म चाहिँ राशि चाहिँ विलुप्त भएको छैन। तर केपी कुण्डलीमा राशि पनि विलुप्त हुनसक्छ, कहिलेकाहीँ यो मेष राशि हराउन सक्छ र दुईटै भावमा यो वृष वृष राशि पनि हुनसक्छ। त्यस कारणले यसमा चाहिँ भएको छैन, तर ग्रहहरू चाहिँ सरेको छ। अब केपी कुण्डली यस्तो हुन्छ, राशि कुण्डली यस्तो हुन्छ, मैले तपाईँलाई फरक बताएँ। अब केपी कुण्डलीबाट चाहिँ तुलनात्मक रूपमा सजिलो छ, यसमा चाहिँ नियम अलिकति सरल छ। तर मैले तपाईँलाई वैदिक ज्योतिषमा नै अब कसैको मृत्युको घटनाको बारेमा जान्नुपर्ने हुनाले, किनभने तपाईँलाई वैदिकको पनि त रिफरेन्स त चाहियो नि त, वैदिकमा छँदै छैन भन्नुभन्दा पनि वैदिकमा पनि त्यो नियमहरू दिएको छ र त्यसलाई चाहिँ अब केपीले कसरी परिमार्जन गरेको छ भन्ने कुराहरू बुझ्नुपर्छ। तुलनात्मक विचार भनेकै त्यही हो। अब कसैको मृत्युको लागि चाहिँ केपीमा के नियम छ भने, अब जस्तै हामीले पिताको कुरा गरेँ, पिताको लागि यो नवम भाव हो होइन। अब नवम भावको मारक भाव यो दशौँ हुन्छ है। त्यही भएर अब पिताको कष्ट मृत्यु वज्रपातको लागि नवम भावबाट मारक र बाधक, नवमबाट बाधक, यहाँ पिताको बारेमा विचार गर्दैछौँ नि त, आफ्नो बारेमा होइन। पिताको बारेमा विचार गर्दाखेरि नवम भावलाई रिफरेन्समा लिने, यसलाई आधार लिने, अनि मारक र बाधक। अब नवम भावको लागि मारक जहिले पनि दोस्रो भाव हुन्छ, कुनै पनि भावको लागि मारक र बाधक भनेको दोस्रो र सप्तम। अब पिताको लागि दोस्रो भाव दशौँ भाव हो, सप्तम भाव भने तृतीय भाव हो। नवम भाव मारक र बाधक भाव लिने र ती भावसँग सम्बन्धित ग्रहको दशामा समीकरण बन्यो भने घटना घट्छ। जस्तै मैले भने 10 एउटा मारक भयो पिताको लागि, 3 अर्को मारक भयो, किनभने 9बाट सप्तम गर्नु भने तेस्रो घर मारक भयो। 11औँ घर पनि नवमबाट तेस्रो हुन्छ, अष्टमको अष्टम थ्योरीबाट तेस्रो भाव पनि विचार गर्नुपर्छ र पिताकोबाट तेस्रो भाव भनेको 11 भाव, 11 भावलाई पनि विचार गर्नुपर्छ। अनि अब पिताको मृत्यु भनेको यहाँबाट अष्टम गर्नुभयो भने चौथो भाव पिताको मृत्यु भयो। अब पाँचौँ चाहिँ किन लेखा भन्नु होला होइन, पाँचौँ भनेको चाहिँ अब ठ्याक्क नवमबाट, अब अनि बाधक पनि हुन्छ नि त, बाधक चाहिँ अब फरक हुन्छ राशि। अब यहाँ स्थिर राशि छ, स्थिर राशिको लागि यहाँबाट नवम भाव बाधक हुन्छ भने यो घर बाधक भयो, यो घरको स्वामी बाधक भयो, चन्द्रमा बाधक भयो। अब यहाँ दुई स्वभाव बस्या भए चाहिँ यो सप्तम भाव बाधक हुन्छ, दुई स्वभाव ग्रह बस्या भए चाहिँ। यहाँ त स्थिर छ नि त, स्थिरको लागि नवम भाव बाधक हुन्छ, यहाँबाट नवम भाव गर्नुहोस्, यो बाधक हुन्छ। मारक चाहिँ एउटै हुन्छ, दुई र यो दशौँ र तेस्रो नै हुन्छ पिताको लागि मारक सबै कुण्डलीमा। तर अब बाधक मारक चाहिँ त्यही हुन्छ। बाधकको लागि चाहिँ यो वृष यहाँ स्थिर राशि छ, जस्तै वृश्चिक छ, सिंह छ, वृष छ र कुम्भ छ भने नवम भाव बाधक हुन्छ। यो यहाँ बसेको ग्रह बाधक, यहाँ त ग्रह बसेको छैन, यहाँ बसेको ग्रह अथवा यो घरको स्वामी बाधक हुन्छ, यहाँ चन्द्रमा भयो। अब यहाँ दुई स्वभाव छ, जस्तै दुई स्वभाव राशि बसेको छ, जस्तो 3 9 होइन, मिथुन धनु मीन र कन्या बसेको छ भने यो यही भावै बाधक हुन्छ, मतलब मारक पनि एउटै हुन्छ, बाधक पनि एउटै हुन्छ। सप्तम भाव मारक पनि भयो, बाधक पनि भयो, दुई स्वभाव राशि यहाँ छ भने। अब यहाँ चाहिँ चर राशि छ, जस्तो 1 4 7 र तपाईँको 10 छ भने चाहिँ 11औँ भाव बाधक हुन्छ, यो भाव बाधक हुन्छ। मारक चाहिँ 10 र 3 नै हुन्छ सबै केसमा, तर बाधक फरक हुन्छ। त्यही भएर मैले यहाँ चाहिँ स्थिर राशिको बाधक भाव 5 भनेर 5 देखेको। अनि 8 भनेको त अब कसै कसैले 12औँ भावलाई पनि मृत्यु अथवा मोक्ष मान्छन्, दुनियाँबाट बिदाई लिने भनेर, त्यही भएर मैले 8 पनि राखेको। तर मुख्य भाव मुख्य चाहिँ 10 3 11 4, अब पिताकोबाट अष्टम भयो। अनि अब यो 5 यो स्थिर लग्न भएकोले यहाँ 5 भयो। अब यहाँ दुई स्वभाव लग्न भएको भए जस्तो 3 9 6 र 3 9 6 र 12 भएको भए चाहिँ यहाँ तपाईँको 3 नै हुन्थ्यो, किनभने नवमबाट सप्तम भनेको तेस्रो घर हो। अब यहाँ चाहिँ स्थिर भएको भएर मैले 5 लेखेँ। अब 8 पनि काहीँ न काहीँ हुन्छ, पिताकोबाट 12औँ भाव 8 हो, त्यही भएर पिताको चाहिँ मोक्ष भयो अथवा पिताको चाहिँ अब मोक्षको यात्रा भयो भनेर भन्न सकिन्छ। तर मुख्य भाव चाहिँ यो हो 10 3 11 अनि 4 अनि 5 को ठाउँमा कि त 3 नै हुन्छ अथवा चर राशि भयो भने चाहिँ सप्तम भाव हुन्छ। यहाँबाट 11औँ भाव हो नि त यो सप्तम भाव। र अब हेरौँ है, गुरु राहु र शुक्रकोमा घटना घटाएको थियो। अब केपी कुण्डलीमा त मारक र बाधक र को कम्बिनेसन बन्यो भने घटना घट्छ, मृत्यु हुन्छ भनेका छौँ।
अब अघि हाम्रो घटना यो यसमा घटेको छ, गुरुको महादशा, राहुको भुक्ति र शुक्रको अन्तरमा हैन। अब राहुको कसैले अन्तर्दशा पनि भन्छन्, अब केपी कुण्डलीमा भुक्ति भन्ने चलन छ, भुक्ति अन्तरा भन्ने चलन छ। अब यहाँ यो चाहिँ महादशा भयो, यो अन्तर्दशा पनि भन्छ, केपीमा भुक्ति भन्छ, अनि यो चाहिँ प्रत्यन्तर दशा भन्छ, केपीमा अन्तरा र भुक्ति भन्छ। भन्ने तरिका मात्र भिन्न होइन। गुरुको महादशामा हेर्नु है त कसरी अब मृत्यु भएको ग्रहहरू, अब मारक बाधक यहाँसँग सम्बन्धित छ कि छैन, छ है। यहाँ 10 मारक भाव, 8 पिताकोबाट 12औं भाव, 12 पिताकोबाट चौथो भाव, 3 नि पिताकोबाट मारक, नवमबाट मारक, 3 यहाँ पनि 3 हो, म यहाँ 3 छ है। महादशाले पनि देखाइरहेछ। अब 1 भनेको त अब 1 त हुँदैन त्यही पनि, तर यहाँ पिताको लागि मृत्यु कारक भावहरू नम्बरहरू कुन कुन हुन् यिनीहरू र गुरु महादशाले देखाइरहेछ। त्यही भएर त्यो गुरुको महादशामा घटना घट्यो। अब अन्तरमा जाउँ, अन्तर्दशा अथवा भुक्तिमा जाउँ। राहु 3 नि हेर्नुहोस्, तेस्रो भावमै बसेको छ राहु, तेस्रो भावमा बसेको छ, पिताको लागि मारक भाव हो। पञ्चम भावलाई हेर्नु, स्थिर लग्नको लागि नवम भाव बाधक हुन्छ भनेको थिएँ मैले, यो स्थिर लग्न हो वृश्चिक। 5 12 भनेको पिताको लागि अब के भयो, यो पिताको 12 त अब 4 भयो, अब 8 भनेको पिताको लागि 12औं भयो, 12औंलाई पनि सेकेन्डरी रूपमा लिन मिल्छ। अनि 2 भनेको त पिताको रोग भइहाल्यो होइन, त्यही भएर यो राहुले पनि देखाएको छ, 3 देखाएको छ, 5 देखाएको छ, तपाईँको यो मारक र बाधक देखाइसक्यो राहुले, र गुरुले पनि मारक र बाधक देखाएको छ। हेर्नु है, ठ्याक्कै कम्बिनेसन बनाएको छ, राहुले पनि देखाएको छ मारक बाधक, गुरुले पनि मारक बाधक देखाएको छ। अब शुक्रको प्रत्यन्तर दशा थियो अथवा शुक्रको भुक्ति थियो केपीको भाषामा भन्ने हो भने शुक्र 8 भने पिताको लागि 12औं भाव, 11 भने मैले 11 भनेको थिएँ तपाईँलाई, 11 पनि हेर्नुपर्छ किनभने 1 पिताबाट 1 2 3, 3 पनि मृत्यु हो के, 8 मात्र होइन 3 पनि मृत्यु हो, किनभने 8बाट 8 गर्नुहुन्छ, अष्टम टु अष्टम थ्योरीबाट 3 11 12 3 ल हेर्नु 3 मारक, सबैले मारक बाधक देखाइरहेछ। यही ग्रह, यही दशा, यो गुरुको महादशा, राहुको अन्तर्दशा र शुक्रको प्रत्यन्तर दशामा घटना घट्यो र सबै ग्रहले मारक बाधक देखाइरहेछ। मारक बाधक र 8 अथवा 12 कम्बिनेसन चाहिँ सबभन्दा खतरनाक अथवा घातक हुन्छ है त केपीमा। केपीमा तुलनात्मक रूपमा सजिलो छ, तर उता वैदिककोबाट पनि तपाईँहरूले ग्रहको कम्बिनेसन त बनाइ देख्नुभयो नि त, यही ग्रहको कम्बिनेसन बनाएको थियो। यसरी केपीबाट चाहिँ तुलनात्मक रूपमा सजिलो छ, तर यसमा अलिकति परिमार्जन गरेको छ। त्यहाँ चाहिँ कुन कुन नक्षत्रमा गोचर गर्दा घटना हुन्छ भनेको थियो, त्यहाँ चाहिँ दशाको कुरा गरेको थिएन। यहाँ चाहिँ केपी ज्योतिषमा चाहिँ अब जुन जुन भाव, जुन जुन ग्रह चाहिँ पिताको मारक या बाधक भावसँग जोडिएको छ तिनीहरूको चाहिँ कम्बिनेसन बन्यो दशा अन्तर्दशामा, उस्तै उस्तै ग्रहको कम्बिनेसन बन्यो भने चाहिँ मृत्यु हुन्छ भनेको छ। ठ्याक्कै मैले देखाएको पनि छु, यही दशामा मृत्यु भएको थियो र यो सबै मारक बाधकसँग यो तिनटै दशा स्वामीहरू कनेक्टेड छन्। अब तुलनात्मक विचार, अब निचोड गरौँ है त, के निचोड पायो? केपी पद्धति र वैदिक अष्टक वर्गबाट पिताको कष्ट मृत्यु विश्लेषण गर्दा लगभग उस्तै उस्तै निचोड आउँछ। उस्तै उस्तै निचोड आएको थियो नि त। जस्तो अब केपीले चाहिँ अब मारक बाधकलाई लिएर फलित गर्छ भने वैदिकमा चाहिँ कुन शनिले कुन नक्षत्रमा गोचर गर्छ, गुरुले कुन नक्षत्रमा गोचर गर्छ, सूर्यले कुन नक्षत्रमा गोचर गर्छ भन्ने कुरालाई अलि महत्त्व दिएको छ। त्यहाँ दशा कुरा गरे होइन, तर शनिले जुन जुन नक्षत्रमा गोचर गर्नुपर्ने, गुरुले जुन नक्षत्रमा गोचर गर्नुपर्ने र सूर्यले जुन नक्षत्रमा गोचर गर्नुपर्ने त्यही नक्षत्रको स्वामीको दशा अन्तर्दशामा मृत्यु भएको छ है। मैले तपाईँलाई अघि देखाएको थिएँ, यहाँ हेर्नु है, हुनुपर्ने यो गोचर चाहिँ गरेन, त्यहाँ अलिकति अगाडि पछाडि भयो, तर हेर्नु है कम्बिनेसन दशा महादशा अन्तर्दशाको प्रत्यन्तर दशा कम्बिनेसन मिलिएको छ नि। फेरि गुरुको महादशामा घटना भएको, राहुको अन्तरमा शुक्र, यो चाहिँ ठ्याक्कै मिलेको छ फेरि वैदिकबाट पनि। वैदिकले चाहिँ गोचर गर्नुपर्ने भन्यो, उसले दशा कुरा गरेन। तर यहाँ हेर्नु, अब हामीले यसलाई चाहिँ यसरी पनि बुझ्न सक्छौँ है, गोचर गर्नुपर्ने ग्रह, गोचर गर्नुपर्ने नक्षत्रको स्वामीको दशा अन्तर्दशामा घटना घट्दो रहेछ भनेर हामी निचोड निकाल्न सक्छौँ।
त्यही भएर अब निचोडमा केपी पद्धति र वैदिक अष्टक वर्ग पद्धतिबाट लगभग लगभग उस्तै उस्तै निचोड आयो नि त। अब हामीले गर्दाखेरि अलिकति तलमाथि भयो, तर लगभग उस्तै उस्तै ग्रहहरू आए। बस फलित गर्ने तरिका हल्का फरक अथवा परिमार्जन गरेको छ, तर नतिजा उस्तै उस्तै आउँछ, निचोड उस्तै उस्तै नै आउँछ। घटना घटाउने ग्रह र गोचर गर्ने ग्रह, घटना घटाउने ग्रह केपी अनुसार र गोचर गर्ने ग्रह र राशिहरू लगभग उस्तै उस्तै हुन्छन् भने उस्तै उस्तै छ नि त। यहाँ तपाईँले हेर्नु न, अब यहाँ गोचर गरेको थियो शनिले होइन, तपाईँको ए होइन, गणितबाट हुनुपर्ने यो थियो नि त हाम्रो, तर गोचर नगरे पनि त त्यो नक्षत्रको स्वामीको दशा अन्तर्दशा महादशामा त मृत्यु भएको छ नि त। त्यही भएर गुरु राहु शुक्र यहाँबाट पनि मिल्यो। अब यहाँबाट हेर्दाखेरि गुरु राहु शुक्र मारक बाधक हुन् भनेर यहाँ आइसकेको छ। केपी कुण्डली अनुसार विश्लेषण गर्दा पिताको मारकत्व, गुरुले पनि मारक भए पिताको मारक र बाधक बोलेको छ, राहुले पनि बाधक र मारक बोलेको छ, शुक्रले पनि बाधक र मारक बोलेको छ। तिनटैले बोल्या हुनाले तिनटैको कम्बिनेसन दशामा भन्दाखेरि मृत्यु भयो। अब वैदिकबाट पनि त नक्षत्र गोचर गर्ने नक्षत्र पो अलिकति तलमाथि भएको, तर यहाँ हेर्नु त हुनुपर्ने यसमा, तर दशा अन्तर्दशा र महादशाको कम्बिनेसन त मिल्यो नि त यसमा पनि, वैदिकबाट पनि। त्यही केपीमा चाहिँ दशा भनिदिए, त्यो दशामा मृत्यु हुन्छ भनिदिए। अब वैदिकमा चाहिँ गोचर हुनुपर्छ भनिदियो, गोचर वैदिकमा चाहिँ अब दशाको कुरा गरेन। त्यही अलिकति अब हामीले त्यसरी अलिकति हामीले पनि परिमार्जन गरेर बुझ्न सक्छौँ, त्यति फरक हो, तर निचोड उस्तै उस्तै हो। केपी पद्धतिमा बाधक र मारक भावसँग सम्बन्ध राख्ने ग्रहको दशा अन्तर्भुक्तिमा घटना घट्छ। जस्तो अघि मैले देखाइहालेँ, बाधक र मारक भावसँग सम्बन्ध राख्ने ग्रहको दशा अन्तर्दशा भुक्तिमा घटना घट्छ भने मान्यता छ भने अष्टक वर्ग मेथडमा कुन नक्षत्रमा शनि गुरु र सूर्यले गोचर गर्छ भन्ने मान्यता छ। तरिका फरक हो, तर दुवै पद्धतिबाट आउने ग्रह नक्षत्र स्वामी राशि घटना घट्दाखेरि ग्रहहरू कुन नक्षत्रमा गोचर गर्छन्, त्यो नक्षत्रको स्वामीको दशा अन्तर्दशा चाहिँ मिल्या हुन्छ फेरि। त्यही भएर ग्रह नक्षत्र स्वामी राशि उनीहरूले गोचर गर्ने र अथवा कुन दशामा घटना गर्ने त्यो चाहिँ एक आपसमा धेरै मिलेका हुन्छन्। त्यो त मैले तपाईँलाई देखाइसकेँ नि त मिल्या छ भनेर। अब यसरी चाहिँ हामीले तुलनात्मक विचार गर्न सक्छौँ। निचोड गर्दाखेरि चाहिँ केपी पद्धतिबाट अब अलिकति सजिलो लाग्ला तपाईँहरूलाई, तुलनात्मक रूपमा सजिलो पनि जस्तो देखिन्छ, तर केपी कुण्डलीमा फेरि तपाईँको चाहिँ यो अब वृश्चिक राशिको ठाउँमा तुला राशि भयो भने त मिल्दैन फेरि। तुला राशिबाट त अब यहाँ सप्तम घर बाधक हुन्छ, यहाँ त 7 त कहीँ पनि आएको छैन। तर यो त केपी कुण्डलीमा त समय सटिक भएन भने कहिलेकाहीँ यहाँ राशिहरू चाहिँ अब यो वृश्चिक राशि हराएर यहाँ चाहिँ तुला राशि बन्न सक्छ। तुला राशिको लागि त चर राशिको लागि त बाधक 7 हो, यहाँ त 7 त कुनै पनि ग्रहले देखाएको छैन, छ त छैन नि। तर केपीबाट तुलनात्मक रूपमा सजिलो छ, नियम अलिकति परिमार्जन गरेको छ, तर त्यो नियम कहीँ न कहीँ वैदिकबाटै आएको, किनभने गुरु राहु र शुक्रकै दशामा घटना घट्यो भने हामीले गणित गर्दा पनि त यही नक्षत्रमा आउनुपर्ने भनेर आएको छ नि त। गणित गर्दाखेरि जस्तै यहाँ हेर्नु त, गणितबाट हुनुपर्ने यहीँ आएको छ, त्यहाँ गोचर नगरे पनि त्यो नक्षत्रहरूको नक्षत्र स्वामीको दशा चल्दा घटना घटेछ नि त। बस त्यति फरक हो, भन्ने तरिका फरक हो। त्यसकारणले निचोडमा लगभग उस्तै हो जुनै पद्धतिबाट गरे पनि। अब वैदिक पद्धति अलिकति लामो जस्तो लाग्न सक्छ, तर तपाईँको सफ्टवेयरहरूमा यो सबै निकालेर दिएको हुन्छ। यो तपाईँको सूर्यको सोध्य पिण्ड जुन हामीले निकाल्यौँ, राशिपिण्ड र ग्रहपिण्ड जोड्यो, यो पहिल्यै दिएको हुन्छ। अब त्यही सूर्यबाट सप्तम घरको बिन्दु पनि दिएकै हुन्छ अष्टक वर्गमा, सफ्टवेयरहरूमा दिएको हुन्छ। यसरी हिसाब गर्ने। अब नक्षत्र निकाल्नु पऱ्यो भने 27ले भाग गर्ने, राशि निकाल्नु पऱ्यो भने 12ले भाग गर्ने, त्यति हो। त्यही भएर मैले चाहिँ तुलनात्मक विचार गरेर देखाएको है तपाईँहरूलाई। अब यो केपीबाट चाहिँ तुलनात्मक रूपमा अलिकति सजिलो पारिदिएको छ, तर बेस चाहिँ फेरि वैदिक ज्योतिष नै हो। वैदिक ज्योतिषकै नियमहरूलाई हल्का परिमार्जन गरिदिए मात्रै अथवा भन्ने तरिका मात्रै फरक हो। आजको लागि यति नै। धेरै बुझ्नुभयो होला, मैले राम्रोसँग नै बुझाएँ जस्तो लाग्छ तपाईँहरूलाई। मैले अलि बार बार तपाईँहरूलाई रिपिट गरेर बुझाएको छु। के बुझ्नु भएन भने तल कमेन्टमा लेख्नु होला। मैले चाहिँ यो वैदिक ज्योतिषको अष्टक वर्ग पद्धति र केपी ज्योतिषको चाहिँ पद्धतिबाट मृत्युको विश्लेषण गर्दाखेरि अब कसैको आफ्नै मृत्यु अथवा पिताको मृत्यु, माताको मृत्यु, यहाँ चाहिँ मैले पिताको उदाहरण लिएँ, गर्दाखेरि चाहिँ कसरी गर्ने र के फरक छ दुईटामा र निचोडमा चाहिँ के आउँछ त, गर्ने पद्धति कसरी हो, केपीमा कसरी गरिन्छ, वैदिकमा कसरी गरिन्छ र निचोड चाहिँ लगभग उस्तै उस्तै नै आउँछ। त्यही भएर केपीको बेस वैदिक हो। केपीले अलिकति नियम परिमार्जन गरिदिएको छ, सजिलो बनाइदिएको छ। वैदिकमा चाहिँ अलग तरिकाले गणित गरेर गर्नु भनेको छ। गणित पनि लजिकलै हो, गणित गरेर गर्नु भनेको जस्तो सूर्यको सोध्य पिण्ड निकाल्नु, सूर्य भनेको पिताको कारक हो, सूर्यको भिन्नाष्टक वर्गबाट गर्न मिल्छ भनेको छ। त्यो एउटा लजिकल कुरा हो नि त, किनभने ग्रह सूर्य पिताको कारक सूर्य हो, सूर्यको भिन्नाष्टक वर्ग लिएर सूर्यको सोध्य पिण्ड निकालेर राशि गुणक र ग्रह गुणक निकालेर राशि सोध्य पिण्ड निकालेर सूर्यबाट बसेको सूर्यबाट अमुक अमुक भावको गुणन गरेर त्यसलाई 27ले भाग गरेर जुन नक्षत्र आउँछ त्यो नक्षत्रको दशामा मृत्यु हुन्छ भनेर केपीमा चाहिँ भनिदियो। उसले चाहिँ के भन्यो, त्यो नक्षत्रमा गोचर गर्नुपर्छ भनिदिएको छ। त्यति फरक हो, त्यो भन्ने तरिका मात्रै फरक हो र लगभग लगभग निचोड चाहिँ उस्तै उस्तै आउँछ। हस् त आजको लागि धन्यवाद। भिडियो धेरै नै लामो भएछ, अलिकति अब माफ गर्नुहोला। भिडियो हेरेर सर अब तपाईँहरूको प्रतिक्रिया राख्नुहोला, के बुझ्नु भएको छैन भने पनि तल लेख्नुहोला। मैले त धेरै अब सरल तरिकाले नै बुझाएको छु, तपाईँहरूले आफ्नो कुण्डलीमा लगाएर हेर्नुहोस्, यो लगभग लगभग उस्तै उस्तै नै आउँछ। ल आजको लागि यति नै, धन्यवाद।